दिक्क लाग्छ यो बेलुकाको भाँडा कटकटेर अलिअलि भएको छैन, बेलुका पनि थकाइ लाएर।
अब यही दुईटा भाँडा मसमसाएर सुमसुमाएर बस क्या, अलि भात खा झै गरी काम गर। के खस्या खुसु खस्या खुसु गरे, अलि स्वाइँ स्वाइँ मस्काउन सकिँदैन खा जस्तो गरेर।
यसरी यसरी नै खान्छु मैले त भात पनि, लोल्याङ लोल्याङ। ल
खाने बेला जसरी खाए पनि यति रुचिहाल्छ क्यारे त, काम गर्ने बेला पनि अलिक खा जस्तो गरी गर्न।
लौन त सिकाउनु, यो मस्कार देखाउनु त कसरी रहेछ कि पहिला यो मस्कार देखाउनु त लाउनु।
अहिले मेरो छोरी आउँदैछ आज, मैले देखाउनु पर्ने
मैले जान्दैन, सिकाउनु पर्यो त सासु बसी।
यसरी मस्काउने भनेर अहिले फेरि ती जोत दिउँला मुन्टो सुटो न्याकेर मैले सिकाउनु पर्ने।
मैले चाहिँ जोत दिउँला, कसले सिकाउँछ त?
छोरी आउँदैछ, बिरामी भएको छे, उसले यस्तो यस्तो जुठो भाँडो यस्तो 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 घिन मान्छे, उसलाई सरसफाइ धेरै चाहिन्छ।
के गरौँ त? आ त नाटक
भित्र पनि कति लततत्त राखेको छे, अलि मिलाएर राख्ने पनि होइन घर।
जतिखेर तिम्रो छोरी फेरि जतिखेर कामको सिजन आउँछ त्यतिखेर बिरामी भएर जुरुक्कै माइत आउने कति राम्रो। मकै भात नभन्दा बिरामी भएर माइत आएर भाउजू दलाएर खाना पाएपछि के चाहियो
धेरै नबोल है, धेरै नबोल, मेरो छोरीले धेरै थोक नभन।
भन्छु नि।
बुहारी भएर बुहारीको ठाउँमा बस।
दिक्क नलगाऊ मलाई।
मुख कस्तो छ थुतुनो, छुरा जस्तो भन्ने बढी छुरा उद्या भन्दा नि बढी चर्को छ।
त पल्तिर हर्की काकी किन मरेकी होली नि भन्दा त भइसकेकी थिइन्। त्यो कालले फेरि कस्तो बिर्सेको, यो घर छोडेर त्यो घर जाने बाबै।
तँ चाहिँ मर्न, तँ चाहिँ मर, मर्न मन लाग्यो भए मर क्या, त्यसको माया लाग्यो भए त्यसकै सती जा नि त, त्यही पल्लो घरको काकी किन बसिया छिस् त?
त्यो काल फेरि यत्नाबाट काल तिमीलाई भनेको के, म त किन मर्ने हो र, म त लाम लाम खाम खाम भन्ने बेलामा यत्नाको यो बुढी छोडेर त्यत्ना घर घर गर्ने हो त। त्यो कताबाट आउँदो रहेछ त्यतै आएर छिटो भएर लगेको कि यताबाट आयो भए त यिनीहरूलाई लग्न पर्ने।
तँलाई हो लान पर्ने त, किन बिर्सेछ कुनै उता घर।
किन नलगेको कालले बिर्सेका मान्छे त यस्ता अप्ठ्यारा पो हुँदो रहेछन्। कालले
धेरै नबोल भने चुप लाएर काम गर गर्ने भए
सजिला मान्छेलाई नि कालले टप्प लग्दो रहेछ। यो अप्ठ्यारा
होइन। मैले तेरो चाहिँ के खाएको छु हँ? म बाँचेर तँलाई के साँगुरो भयो? मैले के खाइदिएँ तेरो?
हात नहाल है मलाई।
सासूसित बोल्ने तरिका
जतिखेर गिनगिन गरेपछि केही खान पर्दैन, जतिखेर गिनगिन
के भनेको छु र है? अलि राम्रोसँगले काम गर, अलि छिटो गर, त्यो जुठो भाँडा नराख, अलि सरसफाइ गर, भित्र पनि सफा गर भनेको त हो नि, अरू के भनेको छु र त?
गर्छु त मैले मेरो क्षमताले भ्याइसम्मको गर्दिनँ के तिम्रै छोरी आएर मात्रै सफा गर्ने हो? बाउलाई जस्तो कुरा नगर के
मेरो छोरीले के गर्ने है? खाने बेला तैँले खान्छस्, मेरो छोरीले गर्ने हो र सफा? मेरो छोरीले घिन लाग्छ, उसले त्यस्तो छिची र दुर दुर गर्छ भनेर
लाग्छ। उहाँ उसका घर भात खाने हग्नीको परो जस्तो छ थाल अझ माइती जाबा।
त पनि हुँदो रहेछन् है त। कस्तो संस्कार दिन नसकेका हन् छोरी पाएर त्यत्तिकै।
यसै मेरो बाले आएर यिनलाई झ्याको झार्छन् बेला बेलामा, यस्तै बौला जस्तो गर्छिन्, मलाई हेप्छिन् र त मेरो बालाई रिस उठ्छ नि। फेरि मेरो बा आएर एक दुई रन्का रन्काइदिएर गयो नि हुन्थ्यो नि यिनका आमा छोरीलाई, अनि खुसी हुन्थेँ म त।
बाउ मात्रै किन, तेरो गाउँैभरिका बोला न, सबै बोला क्या? तेरो बाउ मात्रै छ होला र अरू पनि होला नि, अरू छैनन्?
म पनि थपक्क माइत।
गाउँैभरिका लिएर आइज क्या यहाँ कराउनलाई।
धेरै किचकिच नगर है आमा, मैले सकेको गरेछु, मलाई यो धेरै बोलेको मन पर्दैन।
मलाई नि मन पर्दैन थियो नि, तैँले गर्दा बोल्न बाध्य बनाएर हो, म बोल्दैन थिएँ पहिला। जब तँ घरमा भित्रेदेखिको यत्तिकै मुख खाली राख्नै पाउँदिनँ मैले, नबोलौँ भने पनि
किन बोल्छौ त? मैले गरेकै छु त, काम नगरेर मैले हात पटाएर बसेदेखि एउटा कुरा हो के, मैले गर्दैछु। यो मेरो छोरीलाई यो मन पर्दैन, मेरो छोरीलाई त्यो मन पर्दैन, तिम्रो छोरीलाई मन पर्दैन भने त तिमीले गर न, किन मलाई कजाउने? तिम्रो हातखुट्टा भाँच्चे हन् कि भाँच्दिम?
तेरो चाहिँ भात दिन्छु मैले। यता हेरुन्जेल त त्यता पखाल्न त छिटो हुन्छ,
किन छिटो गर्नु पर्यो के? महाराज धीराज हो, नेता आयो भनेर बाटो बन्द गर्नु र तिम्रो छोरी आयो भनेर घर सफा गर्नु उस्तै उस्तै कुहिएको राजनीति हो त।
मुख मात्रै नचले।
मरे नि हुन्थ्यो त्यतै ठेस लाएर। सधैँ कति बिरामी हुने रहेछ,
मेरो छोरीलाई मरोस् र के होस् नभन है,
कालले नि नलग्ने, धिक्री धिक्री बाँचेर त अर्ध रोगी भएर बाँच्न भन्दा त न उसको ज्यानलाई सुख न उसको परिवारलाई सुख। यो घिचिङ घिचिङ महिनामा चारचोटि बिरामी हुने मान्छे त खुत्रुक्क गयो बरु ढुक्क हुन्छ।
जान पर्ने त तँ हो पहिला, के गर्नु?
हुन त यस्ता पापी अधर्मीको खाललाई सजिलै
यस्ता हलक छिन किन होला है? यसलाई त केही नहुने भने, यसको हलकलाई त यसको बाउलाई पनि केही नहुने, सधैँ यत्तिकै बोल्न सक्ने किन भएका होला?
काल।
यिनीहरूलाई त केही पनि नहुने।
हामी त धर्मात्मी छौँ, पापीलाई लाग्ने हो के?
रोग पनि मेरै छोरीलाई लाग्न पर्ने रहेछ। दुनियाँको आँखा
कुही कुहिकन घित्री घित्री हिँड्ने त पापीको खालो हो। हामी त
तेरो खलक बोक्सी बोक्सा भएर होला नि, आँखा लाएर हो क्या, अरू केही पनि होइन।
हुन्छ। आँखा लाएर, मैले आँखा लाएर मिल्ने भएदेखि त तिमीलाई त अहिले भर्खरै ठहरै खुत्रुकै यहीँ ढलाइदिन्थेँ मैले।
ढलाउनु त सक्ने भएदेखि
त्यही नसकेर त छु नि यहाँ जिउँदो छौ, नत्र त म त तिमीलाई त जिउन दिन्थे होला?
ढलाउलिस्।
त्यति रिस उठ्छ मलाई तिमीसँग।
रिस उठेदेखि जाने, आफ्नै बाउको घर जाने बस्ने, किन बसिरहने मेरो घर?
दिन रात यो मरोस् भनेर भाकल गर्दा नमर्ने के आयु लिएर आएर
के चाहिँ गरेकी छस् र? खाएर भकारी रित्याउने मात्रै हो काम भनी तेरो के छ र?
तिम्रै छ। फोन बजो त गरे कि होली त तिम्रो छोरीले
तेरो कामै छैन। अच्छा
आयो होली नि डाँडे आरिसे, मर्न नसके कि कालले बिर्से कि मर्नलाई मर्न।
आइस, ए लिन आउने भाउजूलाई पठाइदिउँ त,
त्यो त म त गएँ भने त घाँटी थिचेर मारेर आउने हो।
तपाईँ नै आउनु। ल ल बिस्तारै आइज, घाम चर्किरहेछ। ल ती बसिरह न, बसिरह, हिँड्न नसके बसिरह, म छाता लिएर आउँछु। यस्तो घाम लागेछ।
हनुमान जस्तै छु म चरक्क बोकेर ल्याउँछु छोरी भन् अनि गर भन अनि गर लिएर आऊ बोकेर।
धेरै कुरा नकाट। ल मिठो मिठो त्यहाँ हिजो ल्याएको मासु पनि छ, पकाएर भात पकाएर दाल तरकारी अचार सब कुरो पकाए, यहाँ रेडी बना छिटो। त्यो लस्याङ पस्याङ नगर, त्यो
पाकिसक्यो त दाल र ऊ त पाकिसक्यो क्या तिम्रो खप्पर।
मासु पनि पका अलिकति।
के बोकेर आएको हो कि बिहार आएको हो र सुत्केरी बस्न आएको हो?
बिरामी भएर आएको हो क्या, धेरै नगर धेरै।
महिनामा चारचोटि चाहिँ के बिरामी हुन्छ, के भएर त्यसलाई
के भएको छ, किन आएको, कसरी के, 10वटा के सोध्छे, ढिलो भइसक्यो आफूलाई र।
किन नसोध्ने त? त्यतै आमा छोरी गुल्टिएर मर हो।
छिटो पका है, छिटो पका।
हेर त उसको छोरीले फोन गरेपछि यहाँ काममा जानुपर्छ, म घाम भयो, म सक्दिनँ, मलाई रिङ्गाटा लाहा, मलाई यस्तो बाहा, मलाई उस्तो बाहा, कम त बाना गर्छिन्। असतीको खाल, आफ्नो छोरी चाहिँ छोरी, अर्काको छोरी चाहिँ मरो नि मरोस् भन्ने, कम त पापिनी। के चाहिँ रोग लाग्दो रहेछ? म चाहिँ अचम्मै पर्छु कि होइन। 30वटा दिनमा 30वटै दिन बिरामी भएपछि चाहिँ के गरेर गरी खाने रहेछ त नि? हामी त यत्रो दुःख गर्दा नि कति अभाव हुन्छ, के हुन्छ, उसलाई चाहिँ के भयो होला त? एचआइभी लाएर मरेको हो कि कुनै बाह्रै मास बिरामी हुन त एचआइभीले हो, नत्र त भइन्न। के चाहिँ रोग लाग्दो रहेछ त्यस्तो गतन पतको।
कहिले आउने होला नि त है आमा पनि। कुर्दा कुर्दा झ्याउ लागिसक्यो। जाउँ भने नि यस्तो घाम छ, जानै झ्याउ लागेर फोन गरेको, बस्दै गर नानी म आउँछु लिन भन्थेर कुरेको, कहिले आउनन्। कस्तो घाम लागेर यहाँ मर्न लागिसके, त्यही भएर शीतलमा बसेको। उता घरतिर नि काम गर्दा गर्दा वाक्क लागेर कति गर्ने काम भनेर काम गर्न झ्याउ लागेर झन् बिरामी भए भनेर माइती आएको 2-4 दिन भयो नि यसो आराम गरौँ भनेर। धान गोड्दा के के गर्दा हात पनि यस्तो भएर यो सबै काटेर पासेर यस्तो बनाएको छ। त्यति गर्दा पनि काम सधैँ भएपछि फेरि नगरेर हुँदैन, कति हो कति काम गर्न पर्ने। बरु बिरामी छु भनेपछि त आनन्दै काम गर्न पर्दैन, माइत गएर आउँछु भन आयो भनेर 2-4 दिन आराम गरौँ भनेर आएको, फेरि लिन्न कहिले आउँदैनन्। बिहानै सबेरै निक्लिन पर्ने रहेछ, यता र त्यता गर्दा गर्दै ढिलो भयो, गाडी फेरि लाग्दैन। कस्तो झ्याउ हो त नि माइती आउन पनि। गाडी लाग्ने भए स्यात्त बरु पठाउमा आउन हुन्थ्यो, 100-150 भएपछि त ल्याइदिन्थ्यो होला। गाडी नभएर हिँड्न पर्ने, के गर्नु। माइती आउनुभन्दा त बरु घरै बसेको भए थकै मारिन्थ्यो जस्तो भयो क्या। हिँड्दा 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 सधैँ पनि उही बिरामी भनेर आए, झन् सधैँ पनि बिरामी हुने भए हिँड्दा हिँड्दा आउँदा आउँदा त। काम फेरि घरमा जति गरे नि देख्दैनन्।
आइसक्यो,
यो भदौको घाम भन्छन्, के साह्रो लागेको हो फेरि मान्छे नै टप्पै टिप्न थाल्छ।
आइसकेपछि छोरी
हजुर
आइसक्योस्, भाग्यमानी भयो।
नमस्कार आमा। तपाईँ त आउनुहुन्छ भनेर कुरेर बस्दा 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 म त मर्न लागिसकेँ।
बिरामी भइ बस्निस् त, के भयो फेरि?
बिरामी त के हुनु र, म त घरमा काम गर्न झ्याउ लागेर बिरामी भएँ भनेर आएको।
ए त्यस्तो पो हो, म त बिरामी भयो भन्दा त साँच्ची नै बिरामी भयो कि जस्तो पिर पनि लागेको थियो। ठिकै गरिछस्, त्यो ससुरो भन्नेलाई त्यस्तै गर्नुपर्ने छ, त्यसको बेहोरा देख्दा त तैँले ठिक्क गर्छस् क्या गर्न चाहिँ।
त्यही भनेको जति जति काम गरे पनि देख्दैनन्, दिक्क लाउँछन्, यो गर त्यो गर भनेर हैरान बनाउँछन्। आफैले जानेकै छ नि काम गर्न त होइन, गर्नुपर्छ भनेर थाहा भएपछि त आफैले गरिरहेको हुन्छु।
जति गरे नि नदेख्ने, बरु बिरामी भयो भनेपछि त माइती आएपछि त अब गर्छन् आफै, त सक्दैन।
ए गरे गरोस् नगरे नगरोस्, के गर्ने,
तपाईँले नि पहिले पहिले त्यसै भन्नुहुन्थ्यो नि त, बिरामी भयो भन् काम गर्न झ्याउ लागेपछि माइती आइज म छँदैछु त भन्नुहुन्थ्यो। त्यही भएर म त आजभोलि त त्यही गर्न लागेँ अब।
त्यही गर्नुपर्छ क्या। मलाई त अरूभन्दा पनि तेरो ससुराको बानी व्यवहार ठिक लाग्दैन, त्यही भएर त्यसको अगाडि त त्यही गर्नुपर्छ। त्यसलाई त त्यसै गरी गरी पेलाउनु पर्छ क्या, गरोस् न त्यसैले,
पहिले पहिले त्यही त, पहिले पहिले त मैले ए सकि नसकी मरेर सकेर गर्थेँ, मर्ने गरेर काम। अहिले त मैले नि जाने के गर्न पर्ने रहेछ भन्ने कुरो।
जान्न पर्छ क्या। त्यही पहिला धेरै दुःख गरे भएर अहिलेसम्म ज्यान लिन सकेको छैन, यस्तो दुप्लो छेस, अब किन गर्ने दुःख, जति गरे पनि त्यस्तै हो।
बलले भन्दा नि बुद्धिले, बलले भन्दा नि बुद्धिले संसार धानिने रहेछ क्या आमा।
यस्तो घाम चर्के तैँले छाता पनि ल्याएको छिनस् होला भनेर म त छाता बोकेर दौडी दौडिकन आएको, बिरामी भए अब के के न पो भएछ कि जस्तो डर पनि लाग्यो। अनि
फेरि भाउजूले थाहा पाउनु भयो भनेदेखि त फेरि मलाई गाली गर्नु होला, बिरामी नै भएको भन्नु है आमा।
मैले भनेर आएको छु बिरामी भएर आएको छोरी भनेर, त्यहाँ खानासाना पकाएर मासु भात पकाएर सब कुरो गर भनेर भनेको छु। पकाएर राख ठिक्क बनाएर, दाल तरकारीहरू त पाकिसक्यो, दाल भातहरू त, मासु पनि पका भनेको छु। फेरि फोन आयो,
ज्वाइँले फोन गर्नुभएको क्या, पुग्यौ कि पुगेनौ भनेर मैले निक्ले जान्छु भनेको थिएँ नि त, त्यही भएर गर्नुभएको क्या।
ए ए
जम्लो हिँड्नु, घाम फेरि भदौको घाम चर्के हुन्छ, मकै सुक्ने घाम भन्थे त्यस्तै।
त्यही त भनेको, हेर उसो त कालो न कालो भएको छस् तँ त बाबै, छाता नओढी त हिँड्नु हुँदैन।
कामले के कामले देख्नु भएन, उहाँ त्यत्रो धान गोडे एक्लै मकै भाँचे सबै सिद्धाए।
ल
अनि म त फेरि अब त निक्ले, केही पनि काम पनि छैन। अब कामै नभए पनि अरूको उहाँ बोनीमा जा भनेर दिक्क बनाउँछन् क्या, आफ्नो काम मरि मरि सके पनि।
अर्काको मेला नि पठाउने तँलाई,
अँ त्यस्तै गर्छन् र त म त निक्लेर हिँडेको, आफ्नो सिद्धाइहालेँ, आफ्नो सिद्धाएपछि त अब के को
नगर नगर, गर्ने होइन गर्ने होइन, आइज के गर्ने, आफ्नो घर उहाँ एउटा अनमनिकी आएर थसुली आएर महारानी बनेर खाकी छे हो नि त। आफ्नो छोरीलाई यस्तो दुःख छ, अर्का छोरीलाई त्यस्तो गरेर पाल्न परेछ, यति खान्न यति साँडे पल्टेकी छिन, थुतु न त्यस्तै चलाउने भएको छ बाबै, मुख मुखै लाग्छ लाग्न त के कुरा गरेर साध्य, काम त गर्छ गर्न त गरे पनि मुखै ठिक छैन। अब त्यसको अगाडि चाहिँ म पनि बिरामी भएको छु भने तँ पनि आइया आइया भन, अलि उ गर क्या, बिरामी भए जस्तै बन है। अब के गर्ने त, यही गरेर भए पनि मैले तँलाई केही गर्न सकिनँ बाबै, दुनियाँ छरछैलाई ल्याएर पाल्न परेछ, खुवाउन परेछ। हेर बाटो यस्तो अहरिलो छ, हिलो छ, बिस्तारै आइज है।
हुन्छ के गर्ने अब, आफ्नो काम त सकि नसकी सबै एक्लैले गर्छु, बाले केही गर्नुहुन्न, अरू कोही छैनन् गर्ने, आफैले सक्छु। अनि आफूले मरि मरि गरेर सकाएर बल्ल अलि आनन्द भयो भन, अनि फेरि अरूको मेला जारे म त। अनि ए
मर्नै नसकेको छ क्या तेरो ससुरो त, मलाई त सम्झिँदैमा रिस उठ्या रिस उठ्या गर्छ तेरो ससुरोको त।
त्यही भनेको जहाँ अब 400-500मा मरुन्जेली दिनभरि घाममा खट्न पर्छ, अनि कहाँ म जान्छु त। अब मैले त्यत्रो दुःख गर्न पर्थ्यो भनेदेखि ज्वाइँलाई उहाँ विदेश पठाएको के काम भयो त होइन?
हो त नि, हो नि।
आफ्नो काम त मैले त्यत्रो खेतीपाती एक्लैले सकि नसकी धानेकै त छु नि, अरू कोहीलाई बोलाउन मान्दैनन् फेरि।
हेर यहाँ सिस्नो छ, बिस्तारै जानुपर्छ। फेरि बिरामी भए भनेको थिएँ, ऊ कुदेर आएको छ नि त भन्छी फेरि क्या तेरो भाउजूले। हेर त्यहाँ सिस्नो छ बाटोमा, बर्खाको बाटो यस्तै छ बाबै, के गर्ने हो।
बिहान त्यस बेलाबाट पकाएको खाना हो, सेलाइसक्यो, पकाएन भन्ने सोचिरहेछिन् बुढीले। कसलाई कति बेर कुरेर बस्ने बाबा, आफ्नो यहाँ कति काम बितिसक्यो, भोक लागेर यहाँ म पनि त्यस्तो भइसक्यो। खान्छु खाना त्यो नन्द मानवती केही भएर आएको थिएन, काम गर्ने बिहान जहिले आउँछ मैले थाहा पाइसकेको छु। शान्त भएर बस्यो भने बसेँ, शान्त भएर बसिनँ र यहाँ हैला खैला गरेँ भने मैले त्यसको ससुरोलाई फोन गरेर बोलाइदिन्छु पो त। रिस गरेकोले अर्को भात त।
ओह खान थालिसक्यो मैया, ओहो हो, कति हतार पर्छ है।
माइत आएको यसो भाउजू नमस्कार।
अब भातको थाल अगाडि छ त कसरी नमस्कार गर्ने हो त?
मेरो पो भातको थाल अगाडि छ त, तिम्रो हातमा भातको थाल छ र?
भात जुठो हातमा नमस्कार गर्न हुँदैन अरे क्या।
मेरो पो जुठो हात छ त, तिमीले के चाड्दै आएको हौ र?
अनि मैले नमस्कार गरेपछि त तपाईँले नि फर्काउन पर्ला त नि।
ल धेरै नबोला। ओइ ओइ मासु पनि सबै खाइसक्यो हो।
मैले फर्काउन आएको यति त रहेछ, कति खाने हो
आयो भनेर तपाईँलाई डार लागेर त्यस्तो भन्नुहुन्छ क्या आउने बित्तिकै?
यसरी गम गम खान सक्ने बाबै नि त यस्तो पनि हुँदो रहेछ। कसरी रुचेको होला, हामीलाई त रुच्दैन थियो। नन्दा आमाजु भनेपछि त हामी त 3 दिनसम्म कुरेर बस्थ्यौँ नखाइकन। यस्तो एकछिन कुर्न नसक्ने, कस्तो साह्रै खाना नपाकी रहेछ।
त्यही त।
नआइदिए हुन्थ्यो,
खानेकुरा त देख्दै नदेखा, यसको बाउले खुवाएको भए पो देख्थेन नि घरमा खानेकुरा।
नआइदिए हुन्थ्यो भन्ने भएको बेलामा अब आइदिएपछि त्यही त हो नि, त्यही गर्ने त्यही त हुनुपर्छ नि।
के अन्त
अलिकति लाज लाग्दैन? ओइ तेरो बाउलाई फोन गरेर बोलाइदिउँ,
तिम्रो बाउले बोलाइदिउँ, रिस नउठाऊ है मलाई फेरि।
म त यसको बाउलाई बोलाएर पठाइदिउँ कि जस्तो लाग्छ क्या।
त्यही भएर मलाई आउनै मन लाग्दैन क्या आमा। फेरि तपाईँले आउनु आउनु भन्नुहुन्छ, मेरो आमा हुनुहुन्छ र आएको हो।
किन आएको त?
मेरो आमा नभएपछि त आउन्न यस्ता कुटुम्ब हेर्न पनि।
किन आएको भन्छस् मेरो छोरीलाई?
आमालाई लिएर भइ जाने।
ए मेरो आमाले दुःख गरेर खाइ नखाइ गरेर यत्रो आर्जन गरिदिएको, अब छोडेर मैले लग्न पर्ने?
अर्केर मर्दै पनि हुन्थ्यो, पिक्लिक पिक्लिक भयो। होइन भाइ, यसले त सबै खायो कि क्या हो मासु पनि। म त एकचोटि हेर्छु, छोरी भोक लागिसक्यो, के खान्छस् त?
छोडिदिनु क्या आमा, छोडिदिनु, खाउनु,
खाएकै हो क्या, खाएकै हो। गुन्द्रुकको अचार बनाइदिएछु, त्यहीसँग खाओ। म खेतमा काम गर्न जाने मान्छे मासु भात खाएर जानु पर्यो। तिमीहरू घरै थेचिएर कुरा काट्नेले किन मासु भात चाहियो र?
रित्तै छ कराई, रित्तै छ कि अलिकति दाल मात्रै दालै छैन, मासु पकाएको त कराई सबै रित्तै।
खाना दिनु क्या आमा, खाना दिनु। जहिले यस्तै गर्नुहुन्छ त, अहिले मात्रै हो र तपाईँले फेरि उ गर्नुहुन्छ?
गर्नुहुन्छ खाना दिनु खान्दिनँ भन क्या, तँ पनि त्यही भन्।
अनि के गर्ने त अब?
तँलाई देखिसक्दिनँ के को तपाईँ र हजुर भन्छस् तँ चाहिँ।
जहिले अब त्यस्तै गर्नुहुन्छ त नि, आज मात्रै त्यस्तो गरेको भए पो पिर गर्नु।
पता न आउनुलाई पो बाबा मेरो नन्दा आई के काम कसो गरम। महिनामा चारचोटि आउनुलाई यस्तै गर्ने हो।
महिनामा चारचोटि चाहिँ आएको छैन क्या, नजिक भएको अब टाढा अब।
तँलाई ओइ तेरो माइत जाँदा यस्तै भाउजू बुहारीले गऱ्यो भने कस्तो लाग्छ भन् त एकचोटि।
यिनको जस्तो बेहोरा मेरो हुने भने गर्छन्।
मेरो छोरीको के बेहोरा देखिस् तैँले? बिरामी भएर आफ्नो आमा भाटा आउन नपाउने मेरो छोरी? हँ,
कामभरि उसको घर गर्ने, बिरामी भएपछि यहाँ आउने कस्तो नीति नियम हो?
अब उहाँ केयर गर्ने मान्छे कोही छैन नि, त्यही भएर यसो आमाले केयर गर्नुहुन्छ भनेर आएको हो त।
आफ्नो आमा भाटा नआएर कहाँ जाने त?
के रे गर्नुपर्ने के भइहाल्यो र? बोल्न जति सकेको छौ, ठमठम हिँडेको छौ। ऊ के अरे तिजा माइत आए जस्तो साडी चोलो गर्न लाएर छौ। अब बोक्ने ब्याउने भयो होला भनौँ भने ज्वाइँ बाहिर छन् कि अर्कैको बोक्ने ब्याउने फाल्ने गरेर राखियौ र?
लाउनै पर्यो नि,
धेरै नबोल है, धेरै नबोल, तै जस्तो चाहिँ होइन, धेरै कुरा नभन् क्या, अति चाहिँ नभन् मेरो छोरीले, धेरै चाहिँ नहेप।
बोक्ने ब्याउने गरेपछि त
बिरामी भए हो कि नभए हो कि कति छ भन्ने त अनुहार हेरेर थाहा पाउँछस् त। तँ जस्तो यत्रो जिउ भए भएदेखिलाई केही पनि भएको छैन रहेछ भन्नुहुन्थ्यो। हेर न कति बाँकी छ, बोल्न त परिहाल्यो नि, तैँले नबोली नहुने बनाउँछस् र। छैन छोरी, मासु पनि छैन, दाल र भात मात्रै अलिकति छ।
छोडिदिनु क्या आमा, त्यही भएर मलाई आउनै मन लाग्दैन।
म त दिक्क भएँ क्या, दिक्क भएँ।
आउँदिनँ भने पनि तपाईँले आउनु आउनु भन्नु।
त्यही अलिकति मासु थियो, त्यही पनि लुकाएर जान पर्ने रहेछ। यो अलक्षिणैले देखाएर गएको के हुन्थ्यो र? पकाएर आफै गम गम।
बिहानै पका भन्थ्यौ, मैले बिहानै पकाएको थिएँ, तिमीले फेरि पकाएकै छैन भन्ने सोचेर पकाएर राख भनेर गयो। मलाई रिस उठ्यो, त्यत्रो पकाइसकेको चिज कति पका भने मैले खाइदिएँ।
संसारमा नभएको डाँडे
यस्तालाई चाहिँ पाल्नु परेको छ मैले।
मासु त चोखा सानो चाहिँ किन बनायो?
यत्रो यत्रो सिँगै खान त गएर।
अर्केर मलौली तिमी भनेर हो नि।
आफ्नो छोरी बिरामी छ भनेर मासु मासु छानेर हड्डी हड्डी छानेर बनाएर राखेको हेर। छोरी के खान्छस् त बाबै? यस्ता अलक्षिणै हेर, म बाँचुन्जेल मात्रै हो।
मलाई त फर्केर आउन मन लाग्दैन,
यसले त यसको बाउलाई बोलाएर म त पठाइदिउँ जस्तै लाग्छ क्या घरिघरि। यसलाई त राख्न मन लागेको छैन।
त्यहीँ पठाऊ।
यसको बाउ चाहिँलाई त फोन गरेर भनिदिन्छु म त।
मेरो बाउलाई फोन गरेर भन्यो भने मेरो बाउले
मलाई त्यही भएर आउनै मन लाग्दैन क्या आमा। अबबाट त म आउँदिनँ, अब गएपछि त फोन पनि नगरे मलाई, आइज नभने।
पर्दैन अब त निको नहुन्जेलसम्म यहीँ बस्ने हो, कस्तो आउँदिन नि, किन जाने हो र, को जान्छ र? अब त यहीँ बस बस अब त।
निको नभएसम्म बस्ने कि अहिले फर्केर जाने जस्तो भइसक्यो मलाई।
ए अब दसैँ तिहार मानेर जाने हो, किन जाने अब?
होइन निको हुनलाई भाषा चाहिँ के भने के निको हुनलाई के भाषा?
आफै पकाएर खाने।
के हुने, घाँटी दुख्या छ,
त्यसै घाँटी दुखेर नि माइत आउन पर्छ।
टाउको दुखेको छ, हेर न कस्तो भएको छ अनुहार।
हाम्रो त यत्रो त्यो अनुहार त अँधेरी, तिम्रो त छोरी, अनि के गरेर अनुहार गतिलो होस् त?
तेरै छ गतिलो, तेरै छ, तेरै छ।
म त उजेली, मेरो बा त झप झप बत्ती बले जस्ता छन्, त्यही भएर म नि उजेली छु।
छन् रहेछ रहेछ, खुब उजेली रहेछस्।
उज्यालो भएर के अनि त्यो रूपले संसार थाम्दैन होला, रूपले खान दिँदैन होला।
घर सबै खली खङ्गार बनाएर सिद्ध्याइसकिहाली बाबै, केही राखेको छैन।
आनन्दले मेरो आमाले सबै काम गरिदिन्छन् र बसी बसी खाएपछि जो पनि उज्यालो हुन्छ। म नि त्यसै गरी बसेर खान पाए त उज्यालो हुन्थेँ। अब आफ्नो त के गर्नु, उज्यालो भएदेखिबाट अँधेरो नभएसम्म काम गर्नुपर्छ घाममा।
यसरी ग्वाम ग्वाम नन्द आउँदैछ, सासूले खान पर्ला भनी थाहा हुँदैन त। कराईले रित्तै बनाएर खानुपर्छ त मासुको चाहिँ।
भोक लाग्छ के गर्नु त?
भोक लाग्छ भनेर अलिकति भाग राखिदिन सक्दिनँ?
अलि टन्न ल्याएर पकाउन पर्छ नि त।
मैले त पकाए बेला त नभए पनि राखिदिन्छु क्या तेरो भाग त, छुट्याएर खाएको छैन मैले त अहिलेसम्म।
छोरीलाई मात्र यति पकाएपछि के गर्नु त? धेरै पकाउनु पर्यो नि त।
त्यो कराई नै ल्याएर दिनु क्या, कराई नै खाओस् बरु आनन्द हुन्छ। त्यो कराई चाहिँ किन राख्ने हो त मासु चाहिँ खाएपछि त
जाऊ त पुसपास पार्छु म, ल्याउ त।
टाउकोमा घोप्टाइदिनु क्या कराई नै लिएर।
पुछपाछ टाउकै खाए पनि खा, कराई चाट्ने पनि खा।
कस्तो घोप्टे बानी हो, सबै घोप्ट्याएर राख्न पर्ने।
यस्तै छ भाइ, आफू त के गर्ने,
ए एकै ठाउँमा हेर्न हेर्न, ल हेर ल हेर, केही छैन ल खा खा। ए यहीँ मुन्टो जोतेर यसरी यसरी खा क्या, यसरी खा।
त्यस्तो जोत्नै पर्दैन।
खान नपाएकी रहेछस्, जिन्दगीमा खानेकुरा नदेखेकी रहेछस्, खा।
हातले चाटेर खान्छु क्या, त्यस्तो मुन्टो किन जोत्न पर्यो र?
टाउकोमा घोप्टाइदिनु क्या, टोपी लगाइदिनु बरु त्यही कराई।
यतापिटी मिठो त मिठो भएर रहेछ फेरि।
के गर्छस् त नानी, अब के पकाइदिउँ मैले? त्यो दाल र भात कसरी खान्छस् तैँले? मैले सकिनँ बाबै, योसित सकिनँ। यसको जात यसको गतिलो रहन्छ, यसको खलक गतिलो रहन्छ के, गतिलो रहन्छ।
गुन्द्रुक साट्दैछु के।
खुब जाने कि रहेछस् त, नन्दलाई गुन्द्रुक साँधेर राखिदिने, आफू मासु र भात खाने।
ए कहिले काहीँ आउने नन्द भयो पो बाबै। एक दिनमा 10 चोटि माइत आउने जाबालाई यस्तै गर्ने हो, आफ्नो घर गएर खानुपर्छ।
तेरो बाउले त खाना दिन सके भए पो जान्थिस् त तँ। घरमा खानेकुरो छैन, बोलाउँदैन बाउ चाहिँ आफै के खाम भइरह होला।
जाडे क्या जाडे,
कति मिठो भयो कि, कति मिठो भयो।
खाना नपाउनेको खलक के गर्ने?
कराई नै खाए हुन्छ क्या मिठो लागेदेखि। त्यो कराई चाहिँ किन राख्ने हो मासुभरि खाएर?
मेरो त खेत गर्न खा आमा छोरी दिनभरि बसेर कुरा काट्ने।
हामीले त अस्ति नै खेत गोडेर पनि आएको, यस्ता अल्छी असोज लाग्ने बेलामा खेत गोड्ने, अब पसाउने बेलामा के खेत गोड्ने?
मलाई धेरै रिस नउठाऊ है, तिम्रो ससुरालाई फोन गरेर भनिदिउँला।
ए भनिदिए हुन्छ, के भयो त, कामभरि सबै सकाएर आएको हुँदै हो। ए मकै भाँच्ने नि सकाएर, धान गोडेर ऊ बेलामै सकाएर आएको, अब पसाउने बेलामा धान गोड्ने।
त्यस्तै छ हाम्रो त, पानी ढिलो आएर ढिलो रोपेको, दिनभरि आमा छोरी कुरा काटेर बस्ने होइन नि, यिनी धुनी।
अल्छे काइँ
ए यो भाँडा कहाँ राखे ओइ? भाँडा भाँडा भाँडा
चप्पल लाउन आएको कि चप्पल नलाम, कतै बोल्छिन् खाने खाम्ला जस्तो गर्ने। भाँडा कहाँ राखेको भने कि होइन, म जवाब दिन्छु। भाँडा पिँढीमा गुन्द्रीमाथि राखेको, तिम्रो आमा छोरीको अगाडि दिनभरि आमा छोरी कुरा काटेर बस्ने होइन। सर्केर मर्ने भयो म त।
मोर्दै देख्यौ
यो भाँडा साँडा सर्लका धुई चुलो पोत्ने सट्ट पार्ने, म काम गरेर बेलुका आउँछु अब, बुझ्यौ?
कुरा काटेको काम। ओ यो भाँडा माझेर जा, माझेर जा। त्यस्तोसँगले चाटेर ल त्यस्तरी भाँडा चाटी चाटी खाएर यसरी राख्छ।
जाडे काइँ यस्ता ठडेउली बुहारी भित्राएपछि अनि कहाँबाट चाहिँ उँधो लाग्ने।
जिन्दगीमा मैले सुख पाउँदिनँ बाबै, पाउँदिनँ, के गर्ने? म त पनि अब घर सर जाने होइन, यहीँ बस्ने। ए दिक्क लागिसक्यो मलाई, हेर यत्तिकै हो।
म त यो देखेर चाहिँ म त भर्खरै फर्केर जाऊँ जस्तो लाग्यो क्या, बेकारमा आएको बरु।
ल हेर त, त्यसरी गम गम अगाडि बसेर खाएर त्यो भाँडा चाटी चाटी खाएर फेरि यहीँ राखेर जाने भनेपछि भाँडा माझेर बस्ने।
भाउजूले यति साह्रो रिस गर्नुहुन्छ, अबबाट त आउँदिनँ हौ आमा म त।
यति धेरै हेपेपछि त के गर्ने म त? मर्दा नि मर्दिनँ, अन्त जाँदा पनि जाँदिनँ क्या, अन्तै गइदिए पनि हुन्थ्यो नि। आइज भित्र जाऊँ,
अब के जानु,
जे छ त्यही खाने, अब के गर्ने हो र?
ए हिँड्दा हिँड्दा खुट्टा दुखेर मर्न आँटेर आइपुग्यो।
आजको दिन त खाइदिएले, भोलिदेखि त त्यसलाई के दिउँला र? यसै गरी रित्तो भाँडा मात्रै राखिदिन्छु, मैले पनि जाने छैन र, खाली सब।
त्यस्तो नगर्नु क्या, अर्काले पाप गरे भनेर आफूले पाप गर्न हुँदैन। पाप धर्म आफूले गरेको आफैले भोग्ने हो।
ए मेरो बुहारी त्यस्ता ढाँट्ने मलाई, बिरामी भो बिरामी छ भनेर मलाई ढाँटेर त्यो माइती गएर बस्ने थियो, त्यसलाई पक अब माइतीमै गएर के के गर्दछु। तर मलाई त्यसको भाउजूले मलाई तै थाहा दिएर मात्रै थाहा भयो, नत्र त्यसको भाउजूले थाहा नदिएको भए त म कहाँ गयो के गर्यो हेर मलाई अलपत्र पारेर त्यसलाई त्यसको माइतीमा गएर त्यसलाई पिटेर हुन्छ कि थुतेर हुन्छ कि गाली गरेर हुन्छ कि त्यसलाई जसरी भए पनि म घरमै ल्याउँछु। म बुढो मान्छेलाई त्यसरी ढाँट्नुहुन्छ? घरमा काम गर्नुको दुःखले बिरामी भयो भनेर त्यो माइती जाने पक त्यसलाई मैले जानेको छु। बरु त्यसको भाउजूले मलाई सिधै कुरा गरेर मलाई थाहा पाएर न त त्यसको भाउजूले नभनेको भए त मलाई के थाहा त। एक वचन जे भए पनि मलाई भन्नुपर्छ नि। मलाई नभनिकन त्यो जाने पख त्यसलाई मैले जानेछु, मैले जानेछु नि के गर्नुपर्छ कसो गर्नुपर्छ भनेपछि त्यसलाई त्यसको माइती होस् कि माइतीको बाउ होस् कि त्यो माइतीको आमा हो नि, त्यसलाई पिटेर चुटेर ल्याउँछु अब पक।
त्यो हिजोदेखिको भाँडा यत्तिकै गङ्रङ्ग सुकेर बसिसक्यो। म त यो घरमा झन् माइतीमा झन् बस्न आएको हो कि थकाइ मार्न आएको हो कि झन् काम गर्न आएको हो, केही बुझ्न सक्दैन।
अब के भयो त? त्यसले माझिहाल्छ नि, तँलाई के थकै मार्न आयो? त भाँडा माझ्न आयो र तँलाई माझ भनेको छ र त्यसले माझ्छ नि। कहाँ गइस है? भाँडा माझ छिटो। बुहारी
माझ्ने भए त माझिहाल्थेँ नि त, त्यो हाम्रै भाग बाट्न
भित्र के गरेछ? छमछम र छुमछुम के के गरे हो त्यो घरभित्र? के काम गर्ने हो? छिटो भाँडा माझ्दै त, अब भात बसाल्नु पर्छ फेरि।
छोड्नु क्या, म माझ्छु बरु।
ऐयार आत्थो नभन है, भर्खर उठेको छ के ऐयार आत्थो परे फेरि टोपो बोकेर निस्किया छ। पहिला भाँडा माझ के, घरको काम भ्याएर जाने हो, घाँस काट्न जाने, काम गर्न जाने, मेलापात जाने त पहिला घरको काम सर्लक्क सिद्ध्याउने अनि जाने हो।
गएर त दैलो पुसेको, पूजा गरेको, भित्र पोतेको, के गर्ने हो र?
यो भाँडा चाहिँ कसले माझ्ने त? खै माझे यहाँ भाँडा?
के तिम्रो आमा छोरीको हात भाँच्चे खान्छ?
धेरै बोल्छेस्, धेरै बोल्छेस्, छिटो माझे। अहिले कहाँ जान्ला फेरि? हँ, कसको कुरा काट्न जान्ला है?
तिम्रो आमा छोरीको मेरी नन्दा आउँदा केही नलिएर रेत्तै हात ठमे आइचे माइत भन्नु जानु लागेको म।
मैले कहिले के ल्याइदिएला र खाम्ला भनेर कुरेर बस्नु भएको थियो।
त्योभन्दा अरू के
तिम्रो आमाले कहिले केही ल्याएर खुवाउनु न, अब को पाहुना आउलान् र
खाछिन छु? त्यत्रा त्यत्रा भाँडा पकाए त सबै घिचिया छेस् त, कसले खान्छ त यो घर?
राम्रो बनाएर मार्छु छोडा। अब को पाहुना आउलान् र मिठो चोखो ल्याइदिएलान् र खाम्ला भनेर बस्छु के म त।
के गर्ने
अब त खान्दिनँ नि तिम्रो आमाले।
दिया छैन, दिया छैन, यो सबै मैले नै खाएको, यसले खाएको छैन।
भातै मात्रै खाएर कहाँ पो र, फलफुल खान मन लाग्छ, यो गर्मीमा ट्याप्प लाएर चिसो खान मन लाग्छ, आफ्नो घर भरिपूर्ण भएर खान मन लागे पो पाए पो, अन्त गएर आश पनि लाग्दैन घरमा।
जान त भरिपूर्ण खाना पाउने ठाउँ जा क्या, किन बस्या त यहाँ? जा,
अब जान्छु, मेरो बुढो आउन दिन्न, मेरो लोग्ने पोइ बुढा आसी त गइ नै हाल्छु, तिमीले जा भन्नु पनि पर्दैन। होइन तिमी चाहिँ उहाँ जुम्रा हेर्ने मान्छे नपाएर जुम्रा हेराउन आएकी हँ?
हो नि,
छ्या, कति फोहोरी हो के, कति फोहोरी हो अहिलेको समयमा नि जुम्रा पर्ने।
जुम्रा हेर्ने मान्छे तेरो जस्तो होइन नि त।
के गर्छौ, नुहाउँदिनौ? ठसी के गर्न खा?
नुहाउन भ्याउन पर्यो नि त, काम चाहिँ तिमीले गर गरिदिन्छौ र मैले नुहाएर बस्ने हो।
छ्या, के गर्न खा भनेको यिनी गर्न आएको है चाहिँ।
आफू चाहिँ कति नै छेर, कहिले कपाल कोर्ने होइन, दुनियाँसँग कुरा काट्दैमा ठिक्क छ।
हाम्रो त जुम्रा परेन नै ल।
चौतारा गए पनि कुरै काटेको छ, पतेरा गए पनि कुरै काटेको छ, मेला गए पनि कुरै काटेको छ। दिनभरि शीतला बस्ने, कुरा काट्ने, एउटा भाँडा माझेर कहिले हिँड्ने होइन घरमा काम गरेर।
किन तिम्रो हात भाँचिया भए, तिमी बिस्तारमा पर गुमुत सोर्न पर्या भए, कि तिमी मरेर स्वर्गवास नर्कवास भए भए त मैले मार्थेँ त।
के हात हो भाँचिनु पर्ने त? म पनि बुहारी मरे भए पहिला गए भए माथि क्यारे, अब बुहारी छ भनेर नि सासूले के मान्नु, अरूले फेरि बुहारी भए भए पनि सासूले काम गरे कि भन्छन् भनेर नि।
भन्दैनन् भन्दैनन्, माझ बाहिरको काम गर्छ बुहारीले, मैले घरको गर्छु भन्दै भने बुझिहाल्छन् बाहिरकाले।
ल धेरै कुरा नगर, खुरुक्क भाँडा माझेर जा।
त्यो त सम्झिने उही पानी छम्किने भन्थे एउटा गीत, त्यस्तै हो। अब
ओइ होइन त भाँडै नमाजी जान लाग्या,
देख्दिनौ अन्धी भयो र अब आँखा देख्न छोड्यौ कि चस्मा चाहियो?
भाँडा चाहिँ खुरुक्कै माझ, अरू कुरा चाहिँ धेरै जान्दिनँ म। यो भाँडा चाहिँ माझ, भाँडा चाहिँ माझ। खाने बेला तैँले धेरै खानुपर्छ, तेरो जुठो भाँडा मलाई माझ्न लाउनु तँलाई पाप लाग्दैन?
थाल माझ्न पर्दैन, कुकर कराई माझेर भात दाल भात पकाऊ, थाल एकैचोटि माझ्छु म। मैले खाएको थाल माझ्न पर्दैन, कराई कुकर अनि त्यो अर्को कुकर माझ अनि पकाऊ के है। दुई दुईटा कुकर जुठो नगराऊ, पहिला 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 दाल पकाऊ, दाल पकाएर सकेपछि बल्ल भात पकाऊ।
त्यो कुकर चाहिँ माझेर जा, माझेर जा, माझेर जा,
दुई दुईटा कुकर जुठो गराउने होइन, बुझ्यौ नि? बुझ्यौ कि नै?
माझेर जा,
न
माझेर जा, माझेर जा, त्यति भाँडा माझेर जा। उठेर मार्दैन जस्ता पनि मान्छे जन्मिँदो रहेछ। कस्तो हो क्या यसको बाउ त, केही नसिकाउने, मर्न नसकेको।
तिमीले चाहिँ के सिकाएको तिम्रो छोरी संस्कारहीन? हेर त यत्रो बुढो हुँदासम्म जुम्रा पाल्ने तिम्रो छोरी। तिमीले चाहिँ के सिकाउन सकिन्छौ? काम गर्नको पिराले बिरामी भएर माइत आएर बस्दा तिम्रो संस्कार हो?
मेरो घरमा काम चाहिँ तपाईँ गएर गरिदिनु भएको छ, म त एक्लैले गर्नुपर्छ।
त्यही त,
ससुरोले ओरकोसिनको पर सार्दैनन्, मेरो आमाले त बरु सबै काम भ्याइदिन्छन् नि, तपाईँलाई आनन्द भए।
के के गर्छौ अहिले? आउँदैछन् तिम्रा गाउँका मान्छे अनि भन्छन् ठुली र भन
आउँदैछन्, तिमीले नै बोलाइदिए भए त हो नि।
गाउँको मान्छे किन आउने हो र? तँ मर्या छिनस्, आउन ल किन आउने?
आउँछन्। तिम्रो बुहारी मरी लास उठाउन आऊ भन्दैछु छु मैले।
खुब भनिछस् त। कस्तो अलक्षिनै है, कै नभए कै नभए यो त।
डाँडे काहीँ नभएको क्या, त्यही भएर म आउँदिनँ भने हो। यो भाँडा पनि अब कहिले माझ्नु खै, अब म माझिदिन्छु अनि पकाउनु त।
भयो एकछिन बस पर्दैन, दिक्क लाग्छ।
माइतीमा अब घरको काम गरेको चाहिँ माइतीमा थके मार्न आउने भन्छन्, म त झन् काम गर्न आएको जस्तो हुन्छु भने बेकार।
कै नभए कि चोथाले क्या, चोथाले बोल्नै नसक्ने।
यहाँ आएर गर्ने काम त बरु उहीँ आफ्नै घरमा गरे भए हुन्थ्यो। 2-4 दिन भयो नि थके मार्छु, त्यत्रो दिन धान गोरेँ, मकै बोकेँ, भाँचेँ भनेर थके मार्न आएको, उही आउनु मात्रै हो। यहाँ त थके मार्न होइन, काम गर्न आएको जस्तो।
बोल्दा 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 मेरो त झन् टाउको पनि दुखिसक्यो, मुख पनि सुकिसक्यो, दिक्क लागेर आइसक्यो।
म त्यही भएर चुप लागेर बसेको, बोल्न सक्दैन भनेर, जित्न सकिन्न।
तिम्रा गाउँका मान्छे आउँदैछन् भन्छ, के भने हो त्यो?
खै तिमीलाई थाहा होला,
किन आउने हो गाउँको मान्छे चाहिँ? कुरा पनि कहाँ कहाँको कहाँ कहाँ लगेर जोड्छे। म त केही बुझ्दिनँ यसको कुरा त।
संसारभर जान्ने बुहारी ल्याएपछि त्यस्तै हो क्या, मै त्यस्तै हो।
के गर्ने, आफूलाई त मन थिएन नि, दुनियाँले घुमाइ घुमाइ यहीँ पारिदिइहाल्यो यस्तालाई।
मोबाइल नि झरेर फुटेर यस्तो भए के गर्ने अब।
फुट्यो त के गर्ने त बाबै, फुटेर दिक्क लागेर आउँछ म त। ल पकाएर त खानै पर्छ फेरि, के गर्नु, आफैलाई खानुपर्छ। एउटा चाहिँ भाँडा माझ, एउटा चाहिँ कुकर, अर्को माझ्न नि पर्दैन। म साग टिपेर लिएर आउँछु।
अनि त्यो एउटैमा पकाउने हो र सबै कुरा?
के गर्ने, अब के गर्ने त अब, पालै पालो पकाउ।
ए यस्तो अल्छी गरेर कहिले भाँडै नमाजेर सधैँ एउटैमा माझेर खाने हो र? माझ्छु नि अब, उहाँ घरमा त दिनदिनै माझिरहेको मान्छे हो, सबै माझ्छु माझेपछि, किन एउटा मात्रै माझ्छु र?
एउटा माझीदेखि पकाउँदै गर्नुहुन्छ भनेर क्या, सबै त नमाझ।
सबै माझ्छु, तिनीले माझ्दिनन् क्या आमा, भनेको मात्रै हो। हिजो पनि त्यही भनेकी थिइन्, भोलि माझ्छु भनेर भनेकी थिइन्, आज भोलि उठेर हिँडिहालिन्। अब भरे पनि त्यही भन्छन्, यिनले भन्ने त्यही हो। अब भरे पनि आउँछिन् ओर्छिन्, खान्छिन् ओर्छिन्, हिँड्छिन् क्या तिनी।
ठिकै हेर, बल्ल बल्ल आफी छोरीलाई यसरी भाँडा माझ्न लाउनु पर्छ।
मेरो काम छ भन्छिन्, बहाना बनाउँछिन्, हिँड्छिन्।
ल म साग टिपेर लिएर आउँछु है।
ल ल लिएर आउनु। भाँडा पनि के पटपटेर यस्तो भए, खाना बित्तिकै माझ्नु पाए भए बरु हुन्थ्यो। करेची माझिदिइहाल्न पर्यो। साग टिप्न गइछन् क्यारे आमा, ल्याएर पकाइहाल्छन् अनि भोलि मात्रै गर्न पर्ला।
ए भाइ, तिमीले ममाथि यत्रो नाटक गर्नुपर्छ? घरमा त्यत्रो काम छ, अलपत्र छोडेर बिरामी भो भनेर ढाँटेर तिमी यार के हो तिम्रो तालमा?
अनि बिरामी त भएर आएको त, ज्वरो आएको त्यत्रो देख्नु भएको थिएन?
ए त्यहाँ हाम्रो घरमा काम गर्नु ज्वरो आउने, यहाँ चाहिँ जुठो भाँडा माझ्दा ज्वरो नआउने?
अब के गर्ने त बा, हिजोदेखिबाट यस्तो गङरङ्ग जुठो छ, अब टलटली हेरेर कति बस्नु। अब घरमा त मैले कति सफा गरेर राख्थेँ, तपाईँलाई थाहा छ त, खाना बित्तिकै सलक्क माझिहाल्थेँ। यहाँ 2 दिनदेखि हिजोदेखिको यत्तिकै छ, अनि देख्न नसकेर माझे हो क्या यो त। अनि कहाँबाट आइपुग्नु भयो त बा हजुर?
कहाँबाट आयो भन्नु? बाटैबाट आएको नि, मैले चिनेको थिएन, चिनेपछि बाटैबाट आएर।
बाटैबाट आउनुभयो त थाहा छ, अनि फेरि एक्कासी आइपुग्नु भएछ, अनि त्यही भएर सोधेको।
एक्कासी किन आउँदैन त? कमसेकम मसँग राम्रोसँग सल्लाह सहमति गरेर आउनु पर्दैन?
अनि राम्रैसँग सल्लाह सहमति नै गरेर आएको हो त, तपाईँलाई मैले 2-3 दिन माइती गरेर बसेर आउँछु है बा भनेको होइन?
भन्नु त तैँले भनेर आइस, त किन बिरामी छ भनेर ढाँटेर आइस ल भन् त।
अब के भन्ने हो त, बिरामी नै अलिअलि त बिरामी नै थिएँ, अब काम सकाइहालेँ भनेर आएको त। भएभरको काम सिद्धाएपछि अब काम के छ र अनि बस्नु त, जता बसे नि बस्ने हो।
घरमा त्यत्रो काम अलपत्र छ, तर त हिँड्छ हस्पिटल, दुधको दुध पानीको पानी छुट्याउँछ।
हस्पिटल चाहिँ किन जाने हो त, अहिले त अलि ठिक भइसक्यो त बा।
सम्झी
दर्शन दर्शन नमस्कार सम्झिने हजुर। तपाईँको छोरीलाई के संस्कार सिकाएकै सम्झिने हजुर? खालि हरेक कुरा र बाना बनाएर मात्रै यहाँ माइतीमा आउँछ के हाम्रो घर बिगाउनु लाग्यो तपाईँले?
त्यस्तो के बहाना बनाएछ र? बना छैन नि, काम सबै सिद्ध्याएर आएको हो भनिरहेको छ।
काम सिध्याएर आयो। अब घरमा काम गर्नुको समस्याले अल्छीले बिमारी भयो भनेर ढाँटेर आई तपाईँको छोरी।
के को समस्या अल्छीले नि?
कसले ढाँट्यो भनेको छ र तपाईँलाई?
तपाईँको छोरी के
त्यत्रो धान गोडिसकेर उहाँ त्यत्रो मकै भाँचिसकेर आएको हो।
अब आइहाली 2-4 दिन बस्छ नि त, जानु किन आउनुभयो त? कराउनलाई दुःख पाएर आउनुभएछ, नआउनु भए पनि हुन्थ्यो, म ल्याइदिइहाल्थेँ।
ए ढाँटेर आउने तपाईँको छोरी, घरको समस्या सबै भत्ता मुक्तुक बनाउने, अहिले आइहाल्यो भनेर 2-4 दिन बसोस् भनेर तपाईँको संस्कार यही हो। अहिले पिटेर लिएर जान्छ।
त्यस्तो पिट्ने नै कुरा त के गर्नुहुन्छ र, गइहाल्छ नि।
हेर्नु त यहाँ तपाईँको अगाडि आएर मेरो माइतीमा आएर पिटेर लाने भन्नुहुन्छ। मैले कति सहेको छु,
त्यस्तो त नभनिदिनु न सम्धिज्यू, नभन्नुहोस् त्यस्तो त, अरूले सुने पनि के भन्ला नि हेर्नु त।
मैले कति सहेको छु क्या आमा, हेर्नु न तपाईँको अगाडि त्यस्तो भन्नुहुन्छ।
त्यस्ता यता सुन्नु सम्झिने हजुर, यता सुन्नु सम्झिने हजुर, यदि तपाईँको छोरीको तपाईँको पहिला त छोरीभन्दा तपाईँ अगाडि जन्मे, तपाईँले संस्कार सिकाउनुपर्छ, संस्कृति सिकाउनुपर्छ।
सिकाएको छु क्या, सिकाएको छु सम्धिज्यू, के चाहिँ सिकाएको छैन र? सबै घरको काम गरेकै छ त, गर्छ नि यसले।
म एक्लैले त्यत्रो खेत गोडिसकेँ, तपाईँले कुनै दिन एउटा खेताला पनि हाल्न दिनुहुन्न, त्यति गर्दा पनि किन मलाई नै नगरेको भन्नुहुन्छ क्या बा?
ओहो, आमाको अगाडिमा खेताला हालेन मैले गोडी सकेँ भने आँखा छैन त्यत्रो खेताला हालेर गोडेको।
तपाईँले कहिले हाल्नुहुन्छ? हाल्नुहुन्छ, तपाईँले खालि बहाना बनाउनुहुन्छ।
ल ल जे जे भए पनि भयो सम्धिज्यू, यसरी हल्ला खल्ला नगर्नु।
घरको काम गर्नु यता सुन्नु भाइ, घरको काम गरेर बस्नको लागि त ढाँटी ढाँटी माइती आउँछ भने त्यत्रो त्यत्रो त्यसरी ढाँटेर आउँछ भने बुहारी तिमीले एक्लै त्यत्रो खेत गोडी सक्यो भने तिमीले सक्छौ?
ढाँटेको भनेर चाहिँ कसले भने क्या तपाईँलाई?
अनि तपाईँ जानुभएको थियो त एक दिन, हाल्नुभयो खेताला, हाल्नुभयो खेताला।
हामीले खेताला हालेछौँ त्यत्रो टन्नै मारेर।
लु धेरै कुरा नगर्नु सम्धिज्यू, अब मेरो पनि इज्जत छ, हाम्रो पनि इज्जत छ। यसरी चाहिँ आएर अब सम्धि आएर छोरी लिन आएर यसरी कराएर भन्छन्, मेरो पनि इज्जत जान्छ, चुप लाग्नु। अब आइहाल्नु भएछ दुःख पाएर, म ल्याइदिउँला नि त भोलि जानु।
यति हेर्न सम्झिने हजुर, तपाईँको इज्जत छ भने टोलमा इज्जत जान्छ भने छोरीलाई खुरुक्क पठाइदिने, खुरुक्क पठाइदिने छिटो।
जान्छु क्या आमा, यस्तो बेइज्जत गरेर बस्नुभन्दा त बरु जेसुकै होस्,
हुन्छ हुन्छ ल,
हुँदैन। यदि बा आमाको इज्जत राख्नु छ भने
म खानासाना बनाउँछु, खाना खाएर जानु होला नि त नि। अनि
खाँदैन खाँदैन सम्झिने हजुर तपाईँको घरमा
सारा दुनियाँ अब छिमेकीको अगाडि बेइज्जत गर्नुभन्दा बरु जान्छु, होस् छोडिदिनु। जहिले यस्तै गर्छन्।
हुन्छ हुन्छ हुन्छ। होइन सम्धिज्यू, त्यस्तो नभन्नु न सम्धिज्यू।
आमाको इज्जत बसी बुहारी सुन, आमाको इज्जत राख्ने भए बाउको इज्जत राख्ने भए त्यसै ढाँटी ढाँटी आउने हो।
देख्नुभयो नि, सुन्नुभयो, मैले कहाँ ढाँटेको थिएँ?
ढाँटेर आएको भनेर कसले भनेछ के सम्धिज्यू? कसले भने तपाईँलाई त्यस्तो ढाँटेको कुराहरू?
मेरो गाउँले छैन मलाई खबर दिनु, मेरो टोल छिमेकी छैन, कसले दिए अरे, कसले दिनुपर्छ?
यिनीसँग कुरा गरेर साध्यै हुँदैन क्या आमा, छोडिदिनुहोस्। ल हिँड्नु त नि, अब
ल त ल छोरीलाई राम्रो।
ल
ल ल ल ल,
साडीहरू त्यहीँभित्र छ, म दसैँमा आउँदाखेरि लाउँछु अनि लग्छु है, होस् यत्तिकै जान्छु।
झोला चाहिँ लिएर गयो भएदेखि हुन्थ्यो होला नि त। फेरि
झोला ल्याएको थिएँ त मैले, झोला ल्याएको छैन।
बोकेको थिएनस् र झोला
इज्जत भएको भए त राम्रोसँग आइहाल्थ्यो नि।
हिँड्नु क्या, हिँड्नु ल,
ल हिँड कोरो तिम्रो बाउको आमाको इज्जत राख्ने भए
सानो ब्याग।
चुप लागेर आनन्दले बस्नु है, चिन्ता नगर्नु।
हिँड्छ। ल हिँड।
ल ल सम्धिज्यू ल, अब के गर्ने, आए दुःख पाउनु भयो, ल राम्ररी लैजानु होला है।
ल सम्झिने हजुर नमस्कार।
हस्।
सम्झिनेकै यस्तै संस्कारले यो हरेक भाताङ बुतुङ भयो, माइतीमा पनि त्यही भाताङ बुतुङ, घरमा पनि त्यही भाताङ बुतुङ, तपाईँको संस्कारले हो क्या सम्झिने हजुर। धेरै ठुल्ठुलो कुरा नगर्ने, फेरि अहिले सम्झिने जाने भन्दैन नि।
होइन भएको सामन्ती शोषक, मर्न नसकेको, अझ मलाई ताकुर र माकुर गर्छ लम्की र जम्की। यस्ताले ल छोरीलाई मेरै अगाडि त्यस्तो गरेछ। मेरो छोरी त धन्न टिकेर खाकी हो, मेरो छोरी त मान्छे भएर फेरि संस्कार के सिकाएको भन्छ। मर्दा पनि नमर्ने, यसलाई त कालले पनि नलाने, अरू त मर्छन् नि बेलैमा। मेरो छोरीलाई त आनन्द हुन्थ्यो, राम्ररी गरेर खान त पाउँथ्यो, घरको काम सिद्ध्याए पनि अरूको मेला जानुपर्छ भनेर भन्छ अरे। अलक्षिणा बुढो कहीँ नभएको अलक्षिणा, किन मर्दैन हो यो त? यो गाउँलेले सुनाउँछ नि मलाई, सुनाएको थिएँ नि भन्छ फेरि। कुन चाहिँ रहेछ त्यसलाई कुरा लाउने चाहिँ, कुन चाहिँ रहेछ काम नभएका कुन कुन हुन्, त्योसित मिलेर कुरा लाउने, त्यो फोन गरी गरी भनिदिने, के के भनिदिने, बिरामी भएकी बाना बनाएर गएकी छे भनिदिने चाहिँ को रहेछ त्यहाँ? चिन्न पाएदेखि त्यसलाई पनि नकनुक बनाएर मारिदिन्थेँ मैले। भुत्त तुकै हुने गरेर यति साग भने पनि पकाएर यसो अलिअलि खाम भने यत्तिकै छ जुठो भाँडा। बुहारी भन्ने त्यस्तो गरेर जान्छ। मेरो छोरीलाई के गर्ने, नपठाउँ भनेदेखि आफ्नो बेइज्जत गर्छ। उसै त बुहारी त्यति छे, त्यसको अगाडि झन् नराम्रो होला भनेर त्यो नआइपुग्दै जातनी जातनी भनी ऊ पनि जान्छु जान्छु भनी सानो हुँदा हुँदै पनि झन् हेप्ने। मलाई त लम्की र झम्की गर्छ त, सम्धि पनि के भन्नु, मरिहालोस् जस्तो लाग्छ म त। मेरो छोरीले 2-4 दिन जुठो बार्दा दुःख पाउँथे, त्यहाँबाट त सुखै पाउँथे।
जान के गरी त त्यसको ससुरा आउनु पुग्न के गरौँ? घाँस काट्न गएको मनै मानेन, हेर्न मन लाएर आएँ म त। आमा, ओ आमा, खै त नि नानी
किन चाहियो नि नानी तँलाई चाहिँ?
जानुभयो?
धेरै नबोल, खुरुखुरु भाँडा माझ। के जानुभयो नि, गई भन्न। तँलाई त रिस उठिरहेको थियो, घरै साँगुरो भइरहेको थियो, गई।
के
अब त आनन्द भयो होला नि।
ए जाबो छोरीको जात अर्काको घर जाने जात, आफ्नो घर सम्हालेको राम्रो हुन्छ क्या, माइत आएर धेरै भएकोले भएको राम्रो हुन्न।
आएर सुको लाएर लग्या भए त हुन्थ्यो नि। आएर 12 थोक भनेर यहाँ कति थोक गरेर गएको त्यो ससुरो चाहिँ पर्ने कोही भए मेरो सम्धि पर्ने।
त्यस्तै गर्न पर्ने गरेर ढाँटेर आएपछि त गर्छ नि त बिचरा। म त्यस्तो
कुरा चाहिँ कसले ला तैँले ला हो के हो फोन गरी गरिकन बिरामी भएर ढाँटेर आएकी छ, बिरामी भए भने के पनि भएको छैन भनेर हल्ला मैले गाउँका मान्छेले भनेका हुन् भनेको थियो त। तैँले होली छैन कुरा लाउने,
अरू को छ र कुरो लाउने? अब मैले
तैँले नै ला हो।
लाउनु परेन, घर बिगार्ने तिमीले जस्तै मैले नि उसको, तिमी आमा भएर त उसको घर बिगार्न खोजेछौ, म त भाउजू हो।
मैले घर बिगारेर खोजेको होइन क्या, तैँले जस्तो यति यति खाएर यसरी आनन्दले बस्न मेरो छोरीले पाएको थिएन नि त।
अनि किन
2-3 दिन त आनन्दले बस्छ कि भनेर हो।
ए त्यस्तो त लाग्ने हो सबैलाई। उहाँ खेत पनि पुरै खेताला हालेर गोड्ने हुन्छ, मैले गाउँमा बुझेको उनको गाउँमा।
त्यो गाउँमा बुझ्यो नि, उसैलाई फोन गरेर सोधेँ भनेर भन्न। खुब चाहिँ त्यसको ससुरोसित तँ जा, तँ गए भएदेखि हुन्थ्यो क्या।
सोच
यस्तालाई मेरो छोराले किन बिहा गरेछ कुन दिन दशा लागेर।
उमेरले मिल्दो छ, तिमी जाऊ न बरु,
तँ जा न। त्यस्ताको त म त त्यसको त अनुहार सम्झिँदा पनि रिस उठ्छ, मर्दा पनि मर्दैन कहीँ नभएको अलक्षिणा।
म त भनिदिउँला है, म त फोन गरेर
भन भन जा, सबै कुरा लाके गर जा, त्यसकै हुलाकी बनाएर खा अब त।
खान्छु नि।
के के भन्छु मैले यहाँ, के के घर हुन्छ सब कुरा अर्काले लगेर लाउने।
लाउन पर्यो त,
कस्तो दुश्मन हो बुहारी भएर पनि।
अर्काको कुरा काटेपछि लाउन परेन, त्यस्तरी अर्काको कुरा काट्छन् लाज मनु बातेमै।
यति साग ल्याएर पकाएर अलिकति तातो खाली भात खाएर जान्छ भन्दा पनि खुरुक्क हिँड भनेर लिएर गए।
म त काम जति सबै मेरो नन्दलाई लाउनुहुन्छ अरे, के हो कसो हो भनिदिएको,
खुब भनिछस् त, खुब भनिछस् क्या, कति थोक पो भनिस् नि, त्यति मात्र के भनिस् होला र। यसैले गर्दाखेरि हो क्या यो कैन बाँकी अलक्षिणे, यसलाई चाहिँ यो किन निस्केर नराखी यो
घर लर ड्याम ड्याम पिट्नु भन्दैछु मैले त।
पिट्नु पनि भनिस् भनिस्, यहीँ पिट्न पिटुम्ला जस्तै गरेको थियो त। तँलाई चाहिँ यहीँ चोचिदिन्छु मैले अब तँलाई चाहिँ, तै हो कैन भए यस्तो गरेर चाहिँ बस्न पर्दैन मेरो घर। हेर मेरो मानो खाएर मेरै कुरा काटेर बस्छिस्, निस्केर गइहाल तुरुन्त, तँ पनि निस्केर जा, तँलाई म पाल्न सक्दिनँ यहाँ, जा जा जा, तँ पनि गइहाल जा, चाहिँदैन तँ पनि मलाई। खाने बेला आफ्नो घरको खाने, अनि कुरा लाउने बेला अर्का कुरा लाउने, मेरै कुरा काट्ने, मेरै खाने, मेरै जरो खन्ने, आफूले पालेको कुकुरले आफैलाई टोक्ने। अहिले तँ जस्तालाई पाल्नु छैन मैले, साँपलाई दुध खुवाएर पालेर के काम, आफैले डस्छ भन्ने त यही रहेछ। जा निस्केर जा, बस्न परे छैन। मेरो भाँडा पनि बरु मै माझ्छु, मै पकाउँछु, मै खान्छु। तैँले खाने त बरु अर्कालाई दिए पनि काम गरिदिन्छन्। खाने बेला कति खान्छस्?
मैले काम गरेर तिमीलाई चाहिँ पालेछु के, बुझ्यौ नि? निष्पक्ष रूपमा भन्ने हो भने तिम्रो त
पालिस पालिस पालिस। मैले नगरेदेखि तँलाई खाना पनि पुग्दैन, तँलाई थोरै तिनो खाएर पुग्छ?
खेत तिमीले पनि दाइजो ल्याएको होइन, मैले पनि दाइजो ल्याएको होइन बाबै, पुस्ता पुस्ताबाट चलिआएको खेत हो। अब तिम्रो सम्पत्ति दाइजो केही ल्याएकी होइनौ रे,
तैँले चाहिँ खुब लिएर आएछस् त, सबै बोकेर तेरै होला त, तैँले लिएर होला, यो घर पनि तेरै होला।
मैले ल्याएन। अब तिमीले नि आएर दुःख गरेको हो, मैले नि आएर दुःख गरेछु।
खुब गरेकी छस्। मैले कति दुःख गरेर हेर कति जोगाएँ, बेचेँ अन्न, पहिला पहिला कति धेरै धानहरू चामलहरू बेच्थेँ, यस्तो यस्तो सुन जोड्थेँ।
त्यस्तो
तँ आएपछि त खानै पुग्दैन, एउटा गेडो बेच्न त जहाँसुकै जाओस्, खानै पुग्दैन, सबै घरै रित्तै बनाइसकिस् तैँले।
त्यही त भोर नि त भोर, म छुट्याइदेऊ अनि भोर
लक्षणै कैन बाँकी अलक्षिणको पाइलो। किन छुट्याउने र, जान निस्केर, किन छुट्याउने तँलाई?
किन निस्किनु? तिम्रो
के छ र, न थरथरी पाकी छेस् न के पाकी छेस् त।
बाको सम्पत्तिमा आएर बसेको हो र म?
त्यो मेरो सम्पत्ति हो, तेरो चाहिँ हो, तेरो बाको चाहिँ हो। जा तेरै बाको घर जा।
न तिम्रो बाको न मेरो बाको।
धेरै मुख नचला अहिले म तँलाई फेरि मारेर मेरो छोरीलाई त्यस्तो गरेर कुरा मोर ती मोर मोर क्या मोर।
ए
यति रिस उठेको छ कि मेरो छोरीलाई त्यस्तो गरेको त मलाई त।
मरिजा न बुढी त भक्लकै ढल त्यहीँ मजे पनि दशा लाए बेला त मजेरी नै भिर पल्टिन्छ भन्छन् के अरे। यसलाई दशा लाएर त्यहीँ ढलेर मरे त कस्तो हुँदो। दशा नलाउने यस्तालाई फेरि अलक्षिणाहरू। कति नराम्रोसँग लायो। झन् भाँडा माझिदिन्छु, कुनी गइहालेँ, यसलाई नि पकाउन दुःख हुन्छ भनेर यहाँ यति गर्न थालेको। त्यस्तो कुरा गर्ने अब माझ्दिनँ म, सक्दिनँ अब। झन् बारीमा गएर दिन बिताएर आउँछु म अब। यसै नहुने उसै नहुने, अब रिस पो उठ्छ म त झन्। यस्तो छ घरको हालत, भाँडाको हालत, सक्दैन। जेसुकै मर है, मैले भाँडा माझ्दै छैन, त्यही करै माझ्दैछु, पकाएर राख्ने। आउँदा भात पाकेन भने तिम्रो खैबियत छैन फेरि।
धेरै नबोल है, धेरै नबोल, फर्केर नआउने गरी जाने भएदेखि जा, होइन भनेदेखि जान पाउँदिनस्। त्यो भाँडा माझेर मात्रै जा, नत्र भने त्यो तँलाई यहाँ फर्केर टेक्न दिन्न मैले। किन खानु पर्यो? मेरो छोरी त भोक्कै गई, म पनि भोक्कै बस्छु बरु। तँलाई पकाएर राखिदिन्छ भने औली राखिदिन्छु पकाएर तँलाई।
ए अलसिने, त माइतीबाट आएपछि काम गर्नु पर्दैन, घरभित्र मात्रै दुम्सी पैसा दुङरुङ्ग बसेको। मरेको अलसिने, घरमा आएपछि के गर्नुपर्ने कसो गर्नुपर्ने के हो कसो हो हेर्नु पर्दैन। खालि घरमा भएछ खाएको छ, ओत्रा बसेको पैसा छोरी कुनामा गुडुको के छ के है बुहारी तेरो तल, यो तल हो नि त तेरो कोनी कोनी। मैले त राम्रो मानिनँ है तेरो भाग्य, भाग्य चम्काउनु त काम गर्नुपर्छ, काम नगरे त तँलाई के खान पाउँदैन थाहा छ? निस्कि बाहिर छिटो, गोठमा धन्दा के के छ, कहाँ कहाँ के गर्नुपर्ने, खेतीपाती गर्नुपर्ने, तरकारी रोप्नुपर्ने हो कि तरकारी टिप्नु जानुपर्ने हो कि बिहान बेलुकाको खानाको के के छ, तरकारी सामान कति छ हेर्नुपर्ने, नहेरिकन बसिरहने त अलसिने। छिटो निस्की गोठामा जा, त्यहाँ गाईलाई घाँस पानी गरेर आइज छिटो। ए भने मान्ने भए मान, नमान्ने भए तँलाई भित्र आएर के के गर्नुपर्छ भने मलाई थाहा छ। तेरो माइतीमा गएर तेरो बाउ तेरो आमाले तँलाई कानामा तेल तताएर हालेर तँलाई बैरी बनाएको क्या हो? छिटो।
यो अलक्षिण्य बुढो फेरि कति कराउन सक्ने रहेछ, कति गनगन गर्न सक्ने रहेछ। म त दिक्क भइसकेँ यसको गनगन सुनेर नि। बरु केही भड्याङबाट लडेँ भनेर बाहना गरिदिन्छु र म आनन्दले बस्छु। एकछिन बस्न दिने होइन, कराई कराई गरेर दिक्क भइसकेँ म त।
आमा यही त के भयो पहिल्यै, के भयो?
लडे नि कसरी भड्याङबाट लडे बा, खुट्टै भाँच्यो क्या हो मेरो त।
आमा नि त के ढङ्गले हिँडेको, राम्रोसँग हिँड्नु पर्दैन।
भड्याङबाट लडे नि कस्तो झर्दै थियो, तपाईँले कराएको सुनेर झरेको। आया बा, मेरो त खुट्टै भाँच्यो क्या हो। आया यहाँ दुखो कटकटी, नछुनु खुट्टा त, बुहारीको खुट्टा पाप लाग्छ तपाईँलाई।
आमै त के भयो नि, के ढङ्गले हिँडेको?
आया
उसै त अब बिना कामको पितली दुब्ली थिए, त्यही माथि नि खुट्टा भाँचिएपछि बर्बाद पऱ्यो, अब हस्पिटल लानु पऱ्यो।
ब्यान्डेज लिएर आउनु न बा कतै गएर, मेरो यहीँ भाँच्यो जस्तो लाग्यो, कस्तो दुखो।
ओहो के दशा आइलायो नि,
आयो नि मरे।
बिना कामको केही न केहीको पितली थिए दुब्ली थिए, त्यही पनि भर्याङमा हिँड्दाखेरि अलिक होसियार चाहिँ हिँड्नु पर्दैन। कतै बरा मेरो बुहारीलाई के भयो, लाई के होला पानी कुरो कोही।
केले बान्ने, मेरो खुट्टा दुखेर मर्न लागिसक्यो, भाँच्यो क्या रे बा।
ल ल राम्रोसँग समातेर बस, म बानी ब्यान्डेज लिएर आउँछु है,
तपाईँले कराएको भएर हतार हतार झरेको, भाँच्यो क्या हो। त्यसले त हुँदैन क्या त्यो सम्मान गर्ने त्यो उसले त।
अहिले एकछिन त भइहाल्छ नि।
मरे।
खोइ
खोइ भने खोज्नुहुन्छ, यहाँ दुखेको बाँधिदिनु।
बाँधिदिन्छु है।
बाँध्न त नबान्नु, म आफै बाँध्छु बरु। बाले के खुट्टा छुने हो र मेरो।
आजको
आइए मरे, अस्ति न झन् त्यहीँ कुकुरले टोकेको।
के ढङ्गले हिँडेको बा, के गर्नु, कस्तो कस्तो दशा पनि आइलाग्छ।
तपाईँले उल्का कराउनुहुन्थ्यो क्या, धेर करायो भने नि धेर रिस उठ्यो भने नि दशा लाग्छ भन्थे, दशा लागे जस्तो छ बा।
कराउन कराए पनि आफू हिँड्नु त अलि होसियारसँग हिँड्नु पर्दैन।
तपाईँले बेसकन कराउनु भयो, त्यही भएर आँतेर झरेको लडे नि। कडा कडा गर्नुहुन्छ, एकछिन मुख खाली गर्नुहुन्न। अनि त्यो अर्कोले चाहिँ यहाँ तलपट्टि बाँधिदिनु त बा, यहाँ कोट कोट खाइरहेछ, त्यहीँ भाँच्यो जस्तो छ। अब यहाँ सारा दुनियाँ काम गर्दा गर्दै त तपाईँले गाली गरे गरे गर्नुहुन्थ्यो, अब झन् खुट्टो भाँचेर यहाँ तल भन्छु, यहाँ माथि बाँधिदिनुहुन्छ क्या फेरि।
खोइ ढङ्गसँग के ढङ्ग पनि कहाँ पो लयो, कहाँ पुऱ्यायो नि मेरो बुहारीको, क्या दशा आइलायो।
अब तपाईँलाई त के दशा आइलाग्नु, मलाई चाहिँ यहाँ दशा आइलागेर अब दुखेर यहाँ मर्न लागिसकेँ, हस्पिटल जान पर्छ के अरे। यहाँ तलतिर बाँधिदिनु भन्छु, उँभो उँभो ल्याउनुहुन्छ फेरि खालि।
अब जे भए पनि जसो गरे पनि अब हस्पिटललाई काम छैन, अहिले जानुपर्छ नि।
कसरी जाने हो त नि म एउटा खुट्टोले टेकेर, एउटा खुट्टोले कसरी जाने क्या, एम्बुलेन्स बोलाउनु बरु।
हेर ल बाहिर निस्क्यो, बाहिर
बाहिर त निक्लिन सक्दैन म त, भाँच्यो जस्तो लागिरहेछ, कस्तो दुखिरहेछ, बाँधेको ढङ्ग फेरि हेर न, यहाँ तल चाहिँ दुखेको भनेको।
एउटा जे भयो भने हस्पिटल गएपछि डाक्टरले राम्रोसँग मान्छ। ल हिँड बाहिर गएर बस म
कसरी उठ्ने त अब,
एउटा
टेक्नै नहुने भयो।
अलि राम्रोसँग हिँड्नु, अलि हेरेर हिँड्नु, के कस्तो कस्तो दशा नै आइलायो यो।
कस्तो
काम पनि सबै सिद्धियो आमा, अब म माइत जान्छु।
माइत जान्छु,
माइत जानु परेन म, तिम्रो छोरी महिनामा 3 दिन आउने, 3 चोटि आउने, अनि म चाहिँ 6 महिना भइसक्यो नजानु।
अब दसैँमा जाने माइत टिका लाउन।
तिजमा नि पठाएनौ, तिजमा नि नपठाउने, दसैँमा तिम्रो दुनियाँ पाहुना आउँदैछन् भनेर पठाउनु, बाह्रै मास एउटै कुरा नगर है, मैले निको मान्दैन।
त पनि बेला नको बेला माइत जाने कुरा यहाँ नगर।
तिम्रो छोरी त आउँछ त बेला नको कुबेला,
मेरो छोरी त आमा छ, आउनु पऱ्यो भने त तेरो त त्यही बा हो, किन जानु पऱ्यो त?
बाउ भयो नि त बाउ हो नि, के आमाले मात्रै पाएको हो?
ए परेको छैन जानु, धेरै कुरा नगर।
बाउको माया हुन्न?
बाउलाई नि के खाम भइरह होला, पर्दैन
के खाम भयो नि, हामी के खाम हुन्छ नि, तिम्रो मानो लडेर दिन्छु भने होइन।
के खानलाई।
उसको छोरी चाहिँ
अहिले धेरै कुरा नगर, जानु परेको छैन अहिले, नजा।
जाने हो म त। तिम्रो छोरीलाई किन ल्याउँछौ त 3-3 चोटि महिनामा?
आथी त गइसकी त मेरो छोरी,
मैले कुरा लाएर ठिक गरेछु होइन?
ठिक गरिस् त नि। अनि मेरो छोरीलाई कुरा लगाइलाइकन पठाउने अनि आफू चाहिँ जाने, कति चाहिँ बाठी त यो।
रिस उठ्दो नगर है आमा, मलाई माइत जान देऊ न आमा।
म त दिँदिनँ अहिले।
तिम्रो यो झुम्का र यो देऊ, सासूले
किन नदिनु, म दिन्छु नि अहिले, तँलाई नै दिन भनेर हो,
किन्दी कि हुन् भन्छन्, के कति राम्री रहेछ सुन्ताकी सासु त भन्छन्, भुतुक्कै हुन्छन् तिमीलाई सम्झेर।
म त दिँदिनँ,
भाग्यले यति राम्रो घर परेछ भन्छन्, म ल्याइदिन्छु, म बेचेर खान्न।
परेको छैन। अब म त यो त यार मरेपछि फुकाले मात्रै हो, जिउँदो छौन्जेलसम्म त फुकाल्नु पनि छैन कि कुरा पनि फुकाल्नु।
मलाई नि सन्चो छैन भनेर बाना गरेर जाम,
अँ सन्चो छैन भनेर जा नि त, अब मर्न लागि भनेर जा।
मलाई जान देऊ क्या आमा, मलाई घर जान मन लाग्छ, बालाई भेट्न मन लाग्छ। यो चाहिँ अब मेरो असली घर त त्यही त हो नि, अहिले माइती माइती भनेर के गर्ने, म जन्मेको घर, हुर्केको घर।
जालिस् त नि दसैँमा, दसैँ न तिहार के भने जस्तो किन जाने त अहिले?
तिजमा नगसी अहिले जान्छु नि त, तिजमा नि काम छ भन्यो, काम सक्यो मैले।
पर्दैन। तिजमा पनि अब तैँले खासै जान मन चाहिँ गरेको थिइनस् क्या, मैले पठाउँथेँ पनि होला, जान्छु कि जान्छु भने भएदेखि पठाउँथेँ होला।
यही गहना दिए जान्थेँ क्या म,
अब तँलाई मात्रै पठाएर नहुने, तँ गएपछि सबै कुरा दिनपर्छ, त्यही भएर पनि हो।
उतैबाट पहिला जान्छु जस्तो मान्छे नि, के मान्छे नि त।
के भर छ र छन पनि, तैँले त धेरै कुरा जानेछस्। अस्ति चाहिँ अब त्यति छोरी आउँदाखेरि, त्यो नन्दा आउँदाखेरि तँलाई के त्यस्तो विधि टाउको दुख्यो त? सबै घरै रित्तिन्छ, यसले त भ्याउने नै भई, मेरो त सबै लाने नै भई जस्तो गर्छिस् त। अब मेरो छोरीको पनि त जन्मेको घर हो नि, यहाँ आएर 2-4 दिन बस्दा तँलाई के चाहिँ हुन्थ्यो र?
महिनामा 3 चोटि 4 चोटि आउँछिन्, बाना गर्छिन्। मैले त सिधै के भनेको भन्दा के हो, मेरो नन्दलाई मात्रै काम लाउँछौ रे त, के हो बिरामी हुँदा काम तिम्रो घर गर्ने, बिरामी भएपछि मेरो घर आउने हो, आफ्नो घर काम लगाएपछि बिरामी स्याहार्न सक्दैनौ भनेर रिसेको हो क्या म त।
रिसिस कि त्यहाँ के के पो भनिस्, मलाई थाहा छ। यहाँ सम्धीले के के भनेर गएको छ नि मलाई थाहा छ सबै कुरा।
धेरै कुरा नगर ल, अब खुरु खुरु काम गर। दसैँमा चाहिँ एक दिन भए पनि पठाइदिउँला टिका लाउनलाई।
ए त्यो गहना दिएर पठाऊ है त।
अरू बेला गहना त दिनु छैन तँलाई त, म त दिँदिनँ। मैले आफ्नै छोरीलाई त दिएको छैन, अरूलाई दिएँ।
म त खोसेर लाएर जाने हो, तिमी राति सुतेको बेला मुख अठाएर गहना खोसेर अनि आफै टिको लाएर बरु तिम्रो हातको टिको पनि चाहिन्न, अनि गएर आएर अनि तिमीलाई बाँधेको खोलिदिएर अनि त्यो लगाइदिएर अनि छोडिदिने हो म त। मलाई जाताबित्ती नगर, रिस उठ्छ म त।
कस्तो खालको है, जस्तो बाउ त्यस्तै छोरी क्या। किन यस्तो चाहिँ जन्मिँदा रहेछन् कोही कोही त। मार्न पनि सक्छ है यसले त कुन दिन, मलाई त जस्तो नि लाग्छ कहिले काहीँ त। यस्तो मुख भए मान्छेले मार्दैन भने। त त्यति नन्द आएको त ससुरोलाई फोन गरी कहाँ नम्बर पाकियो, त्यो सम्धीको नम्बर मलाई अहिलेसम्म थाहा छैन, सम्धीलाई मैले अहिलेसम्म फोन गरेको छैन। त्यसलाई चाहिँ अब नन्दको ससुरोलाई फोन गर्न के तातन छारा काम गर्नु परेको थियो त त्यसले। त्यस्तो बित्त गर्न सक्ने थियो, जे पनि गर्न सक्ने।
यता त कसले देख्ला र, के कसले देख्छ र खन्च्याङ खन्च्याङ गर्नु, यत्तिकै हिँड्छु अब। ए यसै नहुने उसै नहुने, खालि काम लाएकोलाई जतिखेर पनि जति राम्रो भएर जति काम गरे पनि नहुने रहेछ। अब झन् बाहना गरिदिएको त पठाए जे भयो नि माइती। अब त अस्ति 2-4 दिन आएर बस्छु भन्दाखेरि ए उ गरेर लिन आइहालेँ, हतार हतार पठाएँ। अब त झन् म त 4 महिना बसेर जाने हो। आमा पनि यहीँ हुनुहुँदो रहेछ। आमा हजुर आए, सन्चै हुनुहुन्छ?
छोरी आइस सन्चै के भनेर आइस त? तेरो त्यो राक्षस जस्तो ससुरोले पठाएछ त, हात त खुसी नै भएर आएछस् त।
पठायो यी यहाँ कराएको कराई गरेर सरापेर मर्न खोज्यो, अनि मलाई पनि रिस उठेर ए भर्याङबाट लडेको नाटक गरिदिन्छु भनेर लडे जस्तो गर्दै थिएँ। अनि मेरो त खुट्टो भाँच्यो, हिँड्न सक्दिनँ बा, एम्बुलेन्स बोलाउनु भनेको त खर्च हुन्छ भनेर डरले त ससुरोले त एम्बुलेन्सै बोलाउने र बुहारी भनेर भन्यो। अँ बा म त हिँड्नै सक्दैन भनेको। अनि ए म माइती जान्छु नि त त्यसो भए भनेर भनेको त हुन्छ न त जाऊ भनेर भने, म त आएँ। अब त म त 4 महिनासम्म बस्ने हो, अनि खुट्टो ठिक भयो भनेर जाने हो आमा।
ए ल ल, आइडिया चाहिँ जे भयो नि लाउँछु क्या, मेरो छोरी हो नि त, मेरो छोरी जाने छस् क्या, यति त गरिछस्।
अनि के गर्ने त अब?
तर भाउजूको अगाडि त फेरि यहाँ भन्नु हुँदैन नि फेरि त्यसले।
भाउजूको अगाडि त बानिरहने हो क्या फेरि।
मजाले बान्नुपर्छ फेरि, त्यसले थाहा पायो।
अस्ति पनि तिनीले नै कुरा लगाइदिएकी रहेछन् क्या, पछि ससुरोले भने। अनि हो तिनले त फेरि भनिदिन्छन् क्या, कतै सुन्लिन् कहाँ गएकी छिन्,
उसले नि भने नि, हो रे त नि, यहाँ आएपछि हो नि भने नि। खै कता गएकी छे अहिले त छुइनँ।
सुन्लिन्
माइत जान्छु माइत जान्छु भनिरहेको थिएँ मैले, दसैँमा जालिस भने सुन्दिनँ सुन्दिनँ, अहिले गोठतिर गएको थिएँ आउँदिनँ।
फेरि तिनीले भनिदिन् भने त फेरि भनिदिएर फेरि ससुरो आएर रिसिन्छन् क्या। यसलाई मिलाएर बाँधिदिनु त आमा तपाईँले, भाँचेकै जस्तो गरेर बाँधिदिनु ल, सुन्नेको नदेखिने गरेर सुन्निरहेछ यत्रो भएर भाँचियो भनेर भनिदिन्छु क्या।
हो त
ल ल मिलाएर भनिदिनु है तपाईँले पनि, फेरि मैले भनेको मान्दिनन् तिनीले,
म भनिहाल्छु नि, मैले जानेको छु क्या, जानेको छु कुरो, त चुप्पो लाएर बस्छु।
मिलाएर बाँधिदिनु है। त्यसो भनेको त अनि जाउ जाउ भने म त आएँ। अब मलाई नि चाहिएको यही हो। अस्ति मलाई ए त्यस्तो गरेर अपमान गरेर लगे नि त, मलाई रिस उठिरहेको थियो क्या।
रिस उठ्दैन त मलाई त, अहिलेसम्म यहाँ रिस उठेर रिस मरेको छैन।
यहाँ माथि होइन क्या बुढी आमा, यहाँ तल चाहिँ बाँधिदिनु भनेको हो।
तलसम्म बाँध्दै लानुपर्छ क्या माथिदेखिको।
यति माथिबाट बाँध्ने होइन, अलि तलबाट बाँध्नु न, अलिक पत्याउने खालको बाँध्न पर्यो नि त फेरि।
अघि नै तल बाँधेको थियो के अरे फेरि।
पहिले
तैँले कहाँनिर भाँच्यो भने गोलगाठानिर?
त्यहीँ भनेको यस्तो गरेर बाँधिदिनु क्या, बाँध्न पनि नआउने फेरि, पत्याउने गरेर त बाँध्न पर्यो त।
ए ए ल ल ल, ए यहाँ तलबाट, ए ल ल ल ल, म त माथि हो कि भनेर नि। ल यसलाई माथि राख, हो बस त्यसरी राख,
ल हो त्यस्तो क्या, यसरी चाहिँ अब भाँचेकै जस्तो हुन्छ नि त।
यसरी चाहिँ टक्क बनाएर बाँधेपछि त
फेरि मैले खुट्टो भाँच्यो भने यसरी झुट बोले, कतै साँच्चै भाँच्यो भने
त्यस्तो नि लाग्छ है, लाग्न त फेरि कहिलेकाहीँ त मलाई डर लाग्छ।
म त डर लागिरहेको थियो, साँच्ची नै भाँचिने हो किन झुट बोलेको भने।
यस्तो बाँधेन भने तेरो ससुरालाई हुँदै हुँदैन त, अब के गर्ने त, अब के गर्ने?
त्यही त बिहानैबाट
गतिलो भएको भएदेखि यति गर्न परेको थिएन, त्यसकै बेहोराले गर्दा हो नि त यति गर्न पर्यो।
त्यही भनेको।
बेहोरा हुन पर्यो नि ससुरो पर्नेको। नुहाएर बाँधिदिन्छु। अब आमा छोरी मजासँगले घरमा बस्ने हो, मिठो मिठो पकाउने हो, त्यसलाई काम लाउने हो। मजासँगले म पकाएको पकाइ गर्छु त खाएर त्यसलाई चाहिँ काम मात्रै दलाउनु पर्छ क्या। अस्ति कुरा लगाएको त मलाई कम,
त्यसले फेरि कसै गरी थाहा पाउली है, थाहा नपाउने गर्नु नि। अस्ति कसरी थाहा पाएर मोडेछ फेरि।
त्यसले थाहा पाउँदिनँ क्या, पाउँदिनँ त्यसलाई कहाँ
हो यतिको भएपछि त भाँचेकै जस्तो भयो नि होइन, भाँचेरै बाने जस्तो।
अब त
के गर्ने?
यो कुरा चाहिँ फेरि अस्तिको जस्तो नफुत्कियोस् फेरि त्यहाँ त्यसको अगाडि चाहिँ।
मैले त कहाँ फुत्काउँछु त नि।
त्यो बोक्सिनी छ क्या हो क्या, जे पनि थाहा पाउँछ। कस्ती छे तेरो भाउजू?
खोइ अब तपाईँको बुहारी कस्तो हो, बोक्सी हो कि के हो?
मलाई त त्यस्तै लाग्छ भनेको।
हो यस्तो गरेर बस्न पर्यो। अब तिनी ससुरालाई पनि के गर्ने, अब घरमा अबुझ मान्छे भएपछि अनेक बहाना गर्न पर्ने रहेछ क्या, नभाँचेको खुट्टो नि भाँचियो भन्न पर्ने रहेछ। अब यो झुट बोलेको भएर कतै साँच्चै भाँचियो भने चाहिँ फेरि कति तनाव हुने हो।
भाँचिँदैन भाँचिँदैन, यसरी चाहिँ
एउटा ऊ ल्याइदिनु क्या बरु, एउटा सिरानी ल्याइदिनु, म यहीँ सुतेर बस्छु भाँचेकै जसरी।
यसरी उचालेर चाहिँ नराख क्या, थपक्क हल्का सँगले राख क्या।
फेरि म हिँड्नै जान्दिनँ होला भाँचेको जसरी है, त्यसले थाहा पाइ,
अलिक खोचाउन पर्छ क्या, हिँड्नै सक्दिनँ भनेर त्यसको अगाडि उठ्दै नउठ्न। म त्यो आएपछि त आया गर है, म सिरानी लिएर आउँछु भने।
भाउजूले थाहा पाइन् भने त फेरि अस्ति यसरी फोन गरिदिनु। तपाईँ त्यो आएपछि फेरि तपाईँ साथी आउनु है मलाई उठाउनु, म त फेरि जान्दैन यो भाँचेको जसरी हिँड्न त, फेरि केही गरी थाहा पाइन् भने त बर्बाद हुन्छ। के गर्ने, अनेक अनेक बहाना गर्न पर्ने रहेछ, के गर्नु।
ल जा, मलाई कम पिर परेको थियो त गएदेखिको, मलाई यहाँ भात खान मन लागेको छैन।
ल पानी पर्न आँटो, म यत्तिकै सुतिबस्छु है।
धन्न आइछस्। ल ल ल,
यो चाहिँ यस्तो गर्न पर्यो, केलाई चाहिँ यस्तो गरौँ, यो चाहिँ तेर्साउनु पर्यो होइन, ओढ्ने ओढाइदिनु त खोइ।
उडाइदिउँ फेरि।
अहिले फेरि आइपुग्छिन् क्या कता मरेको।
आइया भन्थ्यो त के भए गरेर खोताल खुतुल गर्नै सक्छ। कति छे राक्षसनी
त्यही भनेको, त्यही खातल खुतुल पार्छिन् भनेर त त्यसरी बाँधेको हो त नि।
हो त नि।
फेरि मैले बिर्सेर चलाउने हो कि त्यो खुट्टो,
त्यो चाहिँ नचला क्या,
बिर्सिन्छु कि जस्तो लाग्छ क्या। अब
अलि बिरामी भए जस्तो हो क्या उज्यालो मुख।
साँच्चै दुखेको भए पो अब थाहा हुन्छ त, नदुखेपछि त बिर्सेर चलाउनु नि सक्छु। फेरि
यस्तै गाह्रो भयो यो घर बसेर म कराउनु पनि सक्दिनँ, नकराई म यो घर नै अट्दिनँ, म जान्छु। नानी होइन भाँचिएको त खुट्टो होला त, मुन्टै भाँचिए जस्तो बाह्रै मासा किन अलक्षिण देखाउन झम्म पर्नुहुन्छ र है तपाईँ?
लामखुट्टेले टोक्छ अनि के गर्ने हो त?
म त लास्टै सन्चो नभएर मलाई एकदम टाउको चिटचिट गरे हो। तपाईँको घर बसेर यो म 12-70 म डिस्कस गर्न नसक्ने अवस्थामा छु। नबोलिकन तपाईँको आमा छोरीले मलाई यहाँ टिक्न खान दिनुहुन्न भन्ने मैले बुझेछु। त्यही भएर म माइत जान लागेको। तपाईँको आमालाई बिहानबाट कुरेको अहिलेसम्म आएको पनि छुइनँ। अब बस्नु होला राम्रोसँग, केयर गर्नु होला, म सन्चो भएपछि फिर्ता आउँछु है।
ए मलाई मात्रै बहाना गरेर आएको भन्नुहुन्छ त, अहिले त आफू नि बिरामी हुनुभयो।
तिमी जस्तो बाना गरेर जानला होइन म।
बहानै गरे हो कि के थाहा, कसको ज्यानभित्र को पस्न सक्छ र थाहा।
त्यही त तिमी आफू जस्तो उस्तै जस्तो आफू त्यस्तै च्यापु भने जस्तै कुरा हुन। अब तिमी जस्तो छौ अरूलाई पनि त्यस्तै सोच्ने हो तिमीहरूको आमा छोरी।
अनि तपाईँ आफू त्यस्तो हुनु होला, मलाई नि त्यस्तै सोचे होला है,
त्यही त अस्ति त बाने गरेर आएको तिम्रो आमा छोरीले कुरै गरे सुने मैले। म त यही खुट्टा भाँचेको त शङ्का लागेछ।
कुरा गरेको लाग्छ।
अस्पताल नजाने, त्यही सेतो टालो बाँधेर घरै थेचिरहने।
अनि जाउँ भनेको त ससुरालाई अनि लगेन त के गर्ने त?
अनि तिम्रो आमाले लग्न सक्दैनन्?
अब लग्नु भनेको अब पैसा छैन भन्छन्, के गर्ने?
किन घाँटीमा त्यता त्यता सुन झुडाएर हिँड्छ? उता ज्यानभन्दा ठुलो सुन हो, त्यही बेचेर भने उपचार गरौ न।
सुन बेचेपछि फेरि ससुराले खोज्छन्, बुढाले खोज्छन् भोलि,
ए तिमी मर्दा मरे पनि ठिकै छ, तिम्रो उपचार नगर्ने रे।
त्यही भनेर त म यहाँ आएर तेर्सो परेर बसेको।
अनि तिम्रो आमाको सुन चाहिँ कसले खोज्छ त? कसले खोज्छ त?
अब आमाको पनि तपाईँले खोज्नुहुन्छ नि, अहिले यत्तिकै आएर बस्दाखेरि त तपाईँले यस्तो भन्नुहुन्छ, अनि सुनै बेचेर मैले उपचार गरेँ भने चाहिँ तपाईँले के भन्नुहुन्छ?
त्यही त मसँग जाँदा बित्ति डराउने तिम्रो आमा, मैले खोज्छु भनेर उ गर्छिन्। अब
किन किन फेरि झोला सोला बोकेर निस्किया छ त?
माइत जान लागेको म।
लु परेको छैन जानलाई।
मलाई सन्चो छैन, म कसैले रोकेर रोकिनेवालामा छैन। मैले यत्रो दिन अनुमति मागेँ, मलाई अनुमति माग्दा दिएनौ। जेसुकै मर तिमीहरूको आमा छोरी, मलाई मतलब पनि छैन। म गएँ।
धेरै कुरा नगर, जान पाइँदैन यहाँ, घर काम कसले गर्छ?
तिम्रो छोरीको घर काम कसले गरे?
जब मेरो छोरी आउँछ थला परेर त्यस्तो भइरहेछ, ओछ्यानबाट उठ्न सक्दिनँ। मैले सबै ठाउँमा चाहिँ कसरी भ्याउन सक्छु?
भात दिउँला मैले अर्को खुट्टा पनि फेरि।
छोडिदिनु क्या, छोडिदिनु आमा, छोडिदिनु क्या, जान दिनु,
धेरै नगर, के छोडिदिनु भन्छस् नि त पनि फेरि? बस्छ, जाँदिनँ जाँदिनँ, नजा।
मेरो धेरै मलाई रिस नउठाऊ है, मैले राम्रोसँग भनिराखेको छु। अहिले
जान दिनु क्या, छोडिदिनु।
बिरामी भएको भनेर बहाना बनाउँछ।
हानिदिएर हिँडिदिउँला फेरि मैले। तिम्रो छोरी जस्तो तिमी जस्तो हो बाना गराउने? बाना गराउने भए यत्रो वर्ष गराउँथेँ म। मलाई साँच्चै सन्चो छैन, मलाई रिस उठ्छ है आमा फेरि। राम्रो मुखले भनेको सुन।
काम चाहिँ कसले गर्छ? छोडिदिनु छोडिदिनु,
आफू चाहिँ बिरामी अनि अरू चाहिँ सबै बहाना गरेको हुने।
तिमी छौ त गोठाली।
जान दिनु क्या, यस्तै झगडा गरेर बस्नुभन्दा बरु जान दिनु, आनन्दै हुन्छ।
आमा छोरी मिलाऊ गराऊ, रिस उठ्छ म त।
मर्दैदेखि हुन्थ्यो त्यो बहाना बनाएकी हो कि त्यसले? तैँले फेरि के भन्दिस् नि? जान दिनु जान दिनु जान दिनु, कसले काम गर्छ यहाँ?
अनि क्याउ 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 गरेर कानै खान्छन्, बरु गयो आनन्द भयो त।
गयो तँलाई त आनन्द भइहाल्छ नि, मैले सबै कुरो गरिहाल्छु यहाँ, मैले सबै काम भ्याइहाल्छु, तँलाई त आनन्द हुन्छ नि।
त्यो गाई साई बेचिदिनु क्या, हुन्डिनु गाई बेच।
काम चाहिँ कसले गर्छ? लु धेरै कुरा नगर, आफू जस्तो गर्छ भाउजूलाई पनि त्यस्तै बनाउन आँट्छ।
अनि मैले भाउजूलाई के चाहिँ गराएँ त अनि?
के को जान दिनु जान दिनु जानु जानु भनेर तैँले त हो नि, तैँले त्यस्तो नभनिदिए भएदेखि जाँदैन थियो नि त।
अनि कराको कराइ गर्छिन् त, अब के गर्ने त मैले? अनि जानु भन्दै म त रिस उठ्यो, कति सुन्ने तिनको गाली भनेर चौ भनिदिएको त अनि जान दिनु भनिदिएको।
घरको काम चाहिँ तैँले गर्छस् अब सबै,
अनि मैले काम गरेपछि अनि गाउँलेले देखेर फेरि ससुरालाई फोन गरेर बोलाइदिँदैनन्?
जस्तो आफू गर्छ भाउजूलाई पनि त्यस्तै बनाउन आँटिस् क्या तैँले।
बनाएँ मैले, अब फेरि मलाई पो दोष लाउँछिन्, तिमीले गर्दाखेरि हो, तिमीले नै यस्तै बहाना गर्न सिकाएको होइन पहिलेबाट। ए छोरी तँलाई नदेखे म मर्छु जत्तिकै हुन्छु, तँलाई तेरो मुख हेर्न भए पनि त जसरी पनि आइज, ए त्यो ससुरालाई बहाना बनाएर आइज भनेर भन्ने आफू, बहाना बनाउन लाउने सिकाउने आफू, अनि अहिले फेरि त्यस्तो भन्नुहुन्छ।
लु धेरै कुरा नगर, अब सबै काम जति तँलाई यति गरेर तँलाई स्याहार्नको लागि मैले चाहिँ तैँले सुख पाउने, मैले चाहिँ संसारै भ्याएर मैले बुढेसकालमा दुःख गर्न पर्ने भयो, तैँले गर्दा हो।
मलाई दोष नलाउनु क्या, ए बेकारमा आएको बरु घरै जान्छु म त, घरै गएर बरु बस्छु,
रिस उठिरह, तैँले गर्दाखेरि हो। गएन जा, जसुकै जा,
बेकारको हुँदो नखाँदाको। म आफूले त्यस्तो भनेर सिकाउँछन्, फेरि मैले चाहिँ भाउजूलाई सिकाएँ अरे भन्नुहुन्छ।
रिस उठ्ने। मैले सिकाए हो, मैले खुट्टा भाँच्यो भनेर आइज भनेको थिएँ र तँलाई आफै आएकी होस् त।
अनि पहिले पहिले तपाईँले जहिले त्यही भन्नुहुन्थ्यो त, ए बिरामी भए भन् बहाना बना आइज भनेर भन्थ्यौ त नि, अहिले चाहिँ खुब आयो भनेर धेर हुने, आफ्नो माइतीलाई पनि धेर हुने रहेछ जहिले आएपछि त।
अनि म सबै काम गरेर भ्याउँछु तैँले, अनि त्यो भाउजूलाई किन पठाइस् त? अनि त्यसलाई काम त
अनि जान्छु भने त कराए त मैले के भन्ने त? अबबाट त वर्षमा
तैँले गर्दाखेरि मेरो बुहारीले समेत घर छोडेर गइसक्यो। अब त रिस उठ्न लागिसक्यो म त।
त्यही त मैले गर्दा त्यस्तो गरेको छु त, अबबाट म एक वर्षमा एक दिन मात्रै आउँछु, त्यही पनि नआइज भन्छौ भने आउँदा पनि आउँदिनँ बरु।
मुख चलाए पनि काम त गर्थेँ क्या, अलिअलि भए पनि। खेत पनि सबै गोडेकी हो, घाँस पनि काट्थेँ, अलि मुख चुचो मात्रै हो बुहारीको, काम त गर्थेँ।
आफूले आफूले उ गर्छन्, मलाई दोष लाउँछन् लास्टमा। म त गएँ घरै गएर बस्छु बरु, जेसुकै होस्, जति काम गर्न पऱ्यो नि बरु गर्न पर्ने रहेछ।
तैँले गर्दा मैले दुःख पाउने भयो।
यस्ता जब आमाको कुरा सुनेर आयो केही न केही हुने रहेछ, बरु काम गरेर त मरिने थिएन कि यो वचनले मरिने रहेछ बेकारको।
के चाहिँ वचन लाएको छु र मैले? गएँ जा, के भएको छ र हुन त। त्यसलाई स्याहार्नाले गर्दा मैले दुःख गर्न सक्छु त अब यो उमेरमा आएर। रिस उठ्दो म त। अब नयाँ नयाँमा पो यस्तो गर यस्तो गर, तँलाई दुःख हुन्छ, यस्तो बाहना बनाउनु पर्छ भनेर सिकाएको त। अब त्यो एकचोटि सिकाएको कुरालाई अब बुढी भइसकेपछि पाकी भइसकेपछि पनि अब सधैँ ससुरालाई चाहिँ त्यस्तै बाहना बनाएर ढाँटी ढाँटिकन त्यस्तो गरेर साध्य लाग्छ त त्यसले? आफ्नै छोरी उस्ती छि, के गर्ने? बुहारी पनि गइहाल्यो, अब आउँछ कि आउँदिनँ, लिनै भए पनि जानु पर्ला एक दुई दिनपछि, काम त लाउनु पर्यो नि। अब के गर्नु? हुन त यही छोरीको कारणले पनि हो त्यो रिसिएकी पनि, छोरीकै बाहना हेर्दा हेर्दा पनि हो। धन्न खुट्टा भाँचिया होइन भन्ने त थाहा पाएको थिइनँ, यही पनि थाहा पाए भए त झन् कुन चाहिँ जात्रा लाउँथे त्यसले। कति जोगाएँ, अहिले जुरुक्क उठेर सक्दिनँ जान्छु भनेर रिसिएर जान्छ मैसित। छोरी त यस्तै छ,